साथी सबैले भजन गरौँ। शिवको नामले तरिन्छ यो कलिकालैमा, शिवको नामले तरिन्छ यो कलिकालैमा। नामको महिमा सबैले गाउनु पर्छ, नामको महिमा सबैले गाउनु पर्छ। शिवको नामले तरिन्छ यो कलिकालैमा, शिवको नामले तरिन्छ यो कलिकालैमा। जय हो। यो मनभित्र हृदयमा शिवलाई सजाऊ, यो मनभित्र हृदयमा शिवलाई सजाऊ। मनको कालो मैलो हटाई प्रेम भाव जगाऊ, मनको कालो मैलो हटाई प्रेम भाव जगाऊ। नाम जपेर मात्र पार तरिन्छ, नाम जपेर मात्र पार तरिन्छ। नामको महिमा ठुलो छ यो कलिकालैमा, नामको महिमा ठुलो छ यो कलिकालैमा। जय हो। धर्म गर्नलाई नपर्खनु नभन्नु है भोलि, धर्म गर्नलाई नपर्खनु नभन्नु है भोलि। भोलि भोलि भन्दा भन्दै लाग्ला है कालको गोली, भोलि भोलि भन्दा भन्दै लाग्ला है कालको गोली। दीन दुखीको सबैले सेवा गरौँ, दीन दुखीको सबैले सेवा गरौँ। सेवा धर्म ठुलो छ यो कलिकालैमा, सेवा धर्म ठुलो छ यो कलिकालैमा। आउन साथी सबैले भजन गरौँ, आउन साथी सबैले भजन गरौँ। शिवको नामले तरिन्छ यो कलिकालैमा, शिवको नामले तरिन्छ यो कलिकालैमा। नामको महिमा सबैले गाउनु पर्छ, नामको महिमा सबैले गाउनु पर्छ। शिवको नामले तरिन्छ यो कलिकालैमा, शिवको नामले तरिन्छ यो कलिकालैमा। बोलिए शिव शङ्कर भगवानको
जय।
त सुज्ञजन, यो पावन अनि पुण्यमय स्थान अनि त्यसै गरी पावन अनि पुण्यात्माहरूको यो जमघट र यो पावन पवित्र समयको यो हामीले सदुपयोग गरिरहेका छौँ। यो बडो सौभाग्य छ। अनेक जन्म तपस्या न योगे न समाधिना यत्फलम लभते सम्यक। अनेक जन्म अनेक तप तपस्याको समागम भइसकेपछि यो पावन समय तपाई हामीलाई प्राप्त भएको। त्यसमा पनि स्कन्द पुराणको मानस खण्डको अनुसार बोल्ने हो भने यो भूमि यो कैलाशकै अंश हो, किनकि भगवान वैद्यनाथको छत्र छायामा हामी छौँ। विभिन्न पीठ पीरहरू यहाँ छन्, विभिन्न ताल तलैयाहरू, यहाँको वातावरण म बार बार यहाँहरूलाई सम्झाउँदैछु। तपाईँ हामी पहाडमा छौँ, विकट ठाउँमा छौँ, हामी दुःखमा बसेका छौँ, यस्तो नसम्झिनु होला। यहाँको वातावरण यो स्वर्गको अलकापुरी बराबर छ। मैले अस्ति यहाँहरूलाई इङ्गित गराएँ, यो यहीँ नजिकमा आएँ, हुन त म यही जिल्लामा जन्मेको, यहाँकै मान्छे हुँ, फेरि पनि उति बेला बालक थिएँ, त्यति थाहा थिएन मेरो जन्मभूमिको विषय। मैले पहिले सुरुमा आश्रममा आएँ, अघिल्लो दिन साँझ हेर्ने बित्तिकै अगाडि मन्दिर हेरेँ, मन्दिर अगाडि गएको काफल, पहिला काफलको याद आयो किनकि सिजन थियो, काफल फलेको छ कि भनी हेरेको साइडमा आँप पनि फुलेको रहेछ। अब विचार गर्नुहोस् है, मधेसमा फल्ने अथवा बेसी गर्मी याममा ठाउँमा फल्ने आँप र लेकमा फल्ने काफल सँगै फलेको छ भने कम पुण्यमय र महत्त्वभूमि हो यो। त्यसमा पनि विभिन्न देवी देवताहरूको वास भएको ठाउँ। मैले सुरुको पहिलो दिन एउटा कविता सुनाएको थिएँ, मैले आफै लेखेको कविता, यहाँहरूले सुन्नुभयो। आज केही नयाँ हुनुहुन्छ फेरि सुनाउँछु। प्रसङ्गवश अघि प्रमुख अतिथिजीले पनि यो पुण्यमय भूमिको विषयमा थोरै चरित्र वर्णन गर्नुभयो। वैद्यनाथ क्षेत्र, वैद्यनाथ अछाम क्षेत्र बीचमा बिस बिस कोसैको दूरी, स्थायी छन् सब देवताहरू यतै शङ्कर उमाले गरी। शक्तिका पीठ छन् यहाँ जहीँ तहीँ थुमका चुचुरा भरी, गङ्गाका सगमा सरोवरहरू पाटन पखेराहरू, नाला सलसल छन् पहाडी छहरा छन छन गरी छन्किने, खोला गाड सुसारको सुर लिँदै गर्जन गरी दौडिने, वन वृक्षा फुल औषधैहरू लता झाडपात अनेकौं हुँदा, यो जिल्ला छ सुरम्य भव्य भवमा सुन्दर छ मेरो धरा। यो जिल्ला छ सभ्य सुरम्य भव्य भवमा सुन्दर छ मेरो धरा। रामरोशन क्षेत्र अनि त्यसमा बगेकी कैलाश अनि वृद्ध गङ्गा, जो हामी गङ्गाको पावन पुण्यमय गाथा गाउँछौँ, उनी गङ्गाभन्दा पनि वृद्ध गङ्गा, कैलाश मानसरोवरको फेदी यो असाध्य पुण्यभूमिमा हामीले जन्म पायौँ, यो सौभाग्य हो। अनि यहाँ आज अझ यो शिवदेश हो हिमालय, यहाँ शिवपुराणको कथा चर्चामा सरिक हुन पाएका छौँ। यसलाई कमसम नठानेर महत्त्वपूर्ण ठान्नुहुनेछ र आफ्नो जीवन धन्य बनाउन यहाँहरूले कोसिस गर्नुहुनेछ। किनकि सुख दुःख यहाँको फल हो, संसारको फल नै सुख र दुःख हो। खुसी, आनन्द, हर्ष, प्रमोद, आमोद यो संसारको नियम हो। जसरी सूर्य उदाउँछन् उज्यालो हुन्छ, त्यसै गरी सूर्य अस्ताउँछन् अँध्यारो पनि हुन्छ। यो संसारको फल हो। यसलाई सामान्य रूपमा लिएर हामीले संस्कारिक सुसंस्कारित भएर सभ्य अनि भव्य भएर जिउनुपर्छ। किनकि हामी संसारको ज्येष्ठ हामी हो, वैदिक सभ्यता अनि श्रेष्ठ पनि हामी। किनभने अझै पनि पश्चिमा मुलुकहरूमा मानवता संस्कार त्यस्तो छैन जस्तो हामीसँग छ। बाबु र छोरीको जो नाता, जो पवित्रता सम्बन्ध यो सभ्यताले सिकायो, यही सभ्यता हो। होइन भने पशुवत व्यवहार हुन्थ्यो। यही सभ्यताको सिको गरेर उनीहरू अगाडि बढेका छन्। हामी यसलाई केवल पाप र धर्मको रूपमा मात्रै सीमित गरेका छौँ।
र यसलाई जीवनोपयोगी ठानेर हामीले जीवनमा उपयोग गरेको पक्कै देखिँदैन। नेपालमा यो सबै समस्या हो। किनभने जपा सिद्धिर जपा सिद्धिर जपा सिद्धिर न संशय। म धेरै अरू बाहिरी आउट कुरा गर्दिनँ, समय कम परेको छ। म शिव पुराणकै प्रसङ्गमा प्रवेश गर्न चाहन्छु। भगवानको शिवको नाम सत्यम शिवम सुन्दरम, तीनवटा विशेष नाम पुकार्ने गरिन्छ। जो सत्य सनातन हुनुहुन्छ, शिवको अर्थ कल्याण, कल्याणम करोति इति शङ्कर, अनि बडा सुन्दर पनि हुनुहुन्छ हाम्रो भोले बाबा। र उनको नाम ओम नमः शिवाय। यसको जपको फल तपाई जपेर हेर्नुहोस् अनि थाहा पाउनुहुनेछ। जपा सिद्धिर जपा सिद्धिर जपा सिद्धिर न संशय। हेर्नुहोस्, अदृढम च हतम ज्ञानम प्रमादेन हतम श्रुतम सन्दिग्धो हि हतो मन्त्रो व्याघ्रचित्तो हतो जपः। दृढ नभएको ज्ञान त्यो फल दिँदैन, निश्चित रूपमा त्यसले झन् भयङ्कर स्वरूप लिन्छ जुन ज्ञान त्यो दृढता छैन। हाम्रो समस्या है, प्रमादेन हतम श्रुतम, प्रमादले सुनेको कथाले फल दिँदैन। फलानुले बोलाएको थियो गइदिउ न भन्ने भावना, अथवा पल्ला गरे छिमेकी जेठानी देउरानी अथवा दाई भाइ गएका छन् हामी पनि जाउँ न, अथवा त्यहाँ गए नाच्न पाइन्छ, अथवा त्यहाँ झाँकी हेर्न पाइन्छ, यी विविध अन्य कारणहरू लिएर कथामा आउनुभएको छ भने यसलाई प्रमादले गरेको सुनेको कथा भन्छ। प्रमाद भनेको ध्यान बिनाको। त्यसैले कथामा ध्यान लगाएर यहाँहरूले सुन्नुहुनेछ। सन्दिग्धो हि हतो मन्त्रो, मन्त्रमाथि शङ्का गरियो भने यसले काम गर्छ कि गर्दैन भन्ने शङ्का भयो, अथवा व्याघ्र चित्त हतो जपह, यताउता मन भट्केर सुनेको जप यो जपले पनि फल दिँदैन। त्यसैले ध्यानमग्न एकाग्र भएर जप गर्नुपर्छ। भगवानको ध्यान, धारणा, श्रवण र कीर्तनले परमात्मा तत्त्व प्राप्त हुन्छ। अब दर्शन गर्ने कुरा छ। अब हामी कहाँ छ र भगवान कस्तो छ र कसले देखिया छ र भन्ने पनि कुरा सुनिन्छ। तपाई हाम्रो शरीर 5 तत्त्वको हुन्छ, पितृहरूको र देवताहरूको शरीर 17 तत्त्वको हुन्छ, भगवानको शरीर 24 तत्त्वको हुन्छ। अब जाबो 5 तत्त्वको शरीरमा रहेको आँखाले 24 तत्त्वका वस्तुहरू देख्न सक्ला, त्यो त अनुभवगम्य चिज हो, त्यसलाई अनुभव गरेपछि देखिने हो। शास्त्रमा दर्शनका पनि तीनवटा स्थान बताएको छ। स्वप्नमा दर्शन, कतिपयले स्वप्न देख्छन्, स्वप्नमा भगवानको दर्शन गर्छन्, त्यो साधारण दर्शन हो। त्यो कहिलेकाहीँ कल्पना हुँदै जाँदा भगवानप्रति ध्यान, प्रेम, श्रद्धा हुँदै जाँदा स्वप्नमा सबैभन्दा पहिले दर्शन हुन्छ, स्वप्न दर्शन, त्यसलाई साधारण दर्शन भनिन्छ। अर्को छ मध्यम दर्शन। मूर्ति वा मन्दिरमा गएपछि कहिलेकाहीँ त्राटक ध्यानमा बसेपछि त्यो मूर्तिमा प्रत्यक्ष भगवान देखिएको आभास हुनु अथवा मन्दिरमा भगवानको स्वरूप देखिनु, त्यसलाई मध्यम दर्शन भनिन्छ। उत्तम दर्शन भनेको त्यो हो जो अपरोक्ष दर्शन भनिन्छ। अपरोक्ष र परोक्ष दुईटा शब्द छ। परोक्ष भनेको कुनै निश्चित ठाउँमा देख्नु, अपरोक्ष भनेको सर्वत्र देख्नु। किनकि परमात्मा सर्वत्रै छ, सर्वत्र यत्र सर्वत्र छ। कसरी? जसरी आमाको पेटमा बच्चा हुन्छ, त्यो बच्चाको कतापट्टि भगवान परमेश्वर हुँदैन, आमा हुँदैन। मतलब जो पेटको बच्चा हुन्छ उसको कतापट्टि आमा हुँदैन, चारैतिर आमा हुन्छ नि। त्यस्तै हामी भगवानको गर्भभित्र जस्तै छौँ, उसको मानसिक सृष्टिमय यो संसारभित्र छौँ। त्यसैले हाम्रा लागि सर्वत्र भगवान हुनुहुन्छ। हरि व्यापक सर्वत्र समाना, प्रेम ते प्रकट होई मै जाना।
तुलसीकृत रामायणमा यो लेखिएको छ। अब परमात्मा प्राप्तिका लागि मैले हिजो अस्ति यहाँहरूलाई बताएको छु, फेरि पनि आज फेरि स्मरण गराउनलाई भन्दैछु। परमात्मा प्राप्तिका तीनवटा साधन छन्, कर्म मार्ग, ज्ञान मार्ग र भक्ति मार्ग। यहाँहरूलाई लाग्दो होला यी गुरुहरूले जहिले परमात्मै परमात्मा भन्नुहुन्छ, अरू बरु राम्रो खानेकुरा कसरी पाइन्छ, राम्रो लाउने कुरा कसरी पाइन्छ, यस्तो कुरा किन नबताएको भन्ने पनि लाग्यो होला नि, त्यस्तो पनि लागेको होला। मैले धेरै पटक यहाँहरूलाई स्मरण गराएँ, जति राम्रो खानेकुरा जति राम्रो लाउने कुरा भेटाए पनि तैत्तिरीय उपनिषदमा आनन्दका दुईटा स्वरूप बताइएको छ, एक स्वयंसिद्ध आनन्द, एक साधनजन्य आनन्द। साधनजन्य आनन्द भनेको अहिले माइक बजिरहेछ, मलाई आनन्द आइरहेछ बोल्नमा, अब एकछिन बिग्रिन्छ, अहिले कहाँ कुक गराउँछन् तिनले, मलाई फेरि तनाव हुन्छ, आनन्द हराउँछ मेरो। यो साधनले दिने आनन्द हो। पहिले पहिले के हुन्थ्यो, मै पनि सानसानै विद्यार्थी हुँदा यहीँ अछाममा दुई तिनवटा कार्यक्रममा आएको छु, यहीँ मङ्गलसेनमा पनि आएको छु। ह्यान्ड माइकद्वारा हामी कार्यक्रम चलेकै थियो, त्योभन्दा अलि पहिले त्यो माइक पनि थिएन, कार्यक्रम चल्थ्यो। तर अहिले यतिका साधन छ, फेरि पनि हामीलाई के के नपुग्या जस्तो कहिले आवाज मिल्दैन, कहिले इको भएन, कहिले बेस भएन, कहिले ट्र्याभल भएन, होइन, कहिले कहाँ को गरेर सताउँछ, ओखर फुटाए चाहिँ आवाज निकाल्छ कहिले काहीँ। साधनको चिज यस्तो हो क्या। अब यो मोबाइल चाहिँ हेर्नुहोस्, मैले यो लाइभ गरौँला भनेको अलिक यहाँ नेट काम गरेन, रेकर्ड गरेर पछि अपलोड गर्ने कुरामा छु, केही केही त गर्दैछु। आज कहीँ वाइफाई भएको आसपासको ठाउँ गएर अपलोड गर्ने विचार गरेको छु। अब यो चिजहरू छ, यसले आनन्द दिइरहेछ, गीत पनि दिन्छ, फिल्म पनि हेराउँछ, अमेरिका बसेको दाजुभाइसँग प्रत्यक्ष कुराकानी गराउँछ। तर यसको बानी बस्दै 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 जाँदा के भइरहेछ भने हाम्रो स्वास्थ्य पनि बिग्रिरहेछ। साँझ मोबाइल हेरेर सुत्ने बानी, मोबाइल चलाउँदा चलाउँदै सुत्यो, 12 1 2 बज्छ। हुन त आजकल हामी पनि 12 1 2 बजे सुत्छौँ, कार्यक्रमको कारण हो, मोबाइलको कारण होइन। 12 1 बजे कार्यक्रम सकिन्छ, अनि त्यसपछि गयो कोठामा, अनि निन्द्रा आउन पनि टाइम लाग्छ, अनि ढिलो सुतिन्छ, ढिलो उठिन्छ, बिग्रिरहेछ हाम्रो पनि। अनि के हुन्छ, 12 1 बजेसम्म मोबाइल चलायो अनि सुत्यो। एक त यो मोबाइलका किरणहरूले मांसपेशीहरूमा असर, मस्तिष्कमा असर, शरीरमा थकान बढाएको हुन्छ, अनि निन्द्रा पनि बढी लाग्दो रहेछ यसले, मैले अनुभव पनि गरिरहेको छु। यसको कारण अलिक 1 घन्टा बढी थप सुत्न पर्ने स्थिति हुँदो रहेछ। अनि ढिलो उठ्यो, ढिलो उठिसकेपछि ब्रह्म मुहुर्तमा उठ्नुपर्ने हुन्छ। किन हुन्छ छिटो? सुबह शाम की हवा लाख रुपियाँ की दवा, बिहान बेलुकाको हावा लाख रुपियाँको भन्दा औषधि भन्दा महँगो हुन्छ। 4 बजे उठेर शौच आदि कर्म गरेर, स्नान आदि गरेर ध्यान धारणा, ध्यान धारणै भएन भने पनि यसो आँगनतिर होइन, चौरतिर, वन जङ्गलतिर टहल्न जाने हो भने त्यसबाट धेरै कुराहरू हामी प्राकृतिक एनर्जी पाउँछौँ। त्यो एनर्जीले हामी स्वस्थ बन्छौँ अनि दीर्घ आयु बन्न सक्छौँ, धेरै फाइदा छ। तर ढिलो सुतिन्छ, ढिलो उठिन्छ, घाम लागुन्जेल। सूर्यका एउटा पुत्र एउटा पुत्री, पुत्र हो शनि, पुत्री हुन् पनौती। अब घाम लागिसकेपछि सुतेको छ भने पनौती आएर प्रवेश गर्छिन्, अब त्यो पनौतीले झन् उठ्न दिँदैन, हैन? त्यस्तो स्थिति हुन्छ अनि रोगी बन्छ। पहिले के हुन्थ्यो, हामी सानो छँदा टुक्की बालेर पढ्थ्यौँ, यस्तो केही चिज थिएन, समयमा निन्द्रा लाग्थ्यो, बिहानै समयमा निन्द्रा खुल्थ्यो, त्यस्तो स्थिति थियो। अब सुताइ उठाइ खानेकुरा पनि त्यस्तै भइरहेछ। अब मैले हिजो अस्ति धेरै खानेकुराको विषयमा भने हजुरलाई, एउटा कुरा भन्न बाँकी छ। बिहान जति सक्दो छिटो खानु राम्रो, किनकि किरण, घामको किरण पेटमा पनि पस्छ खाली छ भने, त्यसले ग्यास्ट्रिक बनाउँछ।
अनि सायंकालीन अवस्थामा सूर्य अस्त भइसकेपछि भोजन गर्नु ठिक हुँदैन, किनकि हाम्रो शरीरमा एउटा जठराग्नि भन्ने हुन्छ, भित्र एउटा अग्नि बलेको हुन्छ, त्यो अग्निले खाना पचाउने काम गर्छ। सूर्य अस्त भइसकेपछि जठराग्नि निभिहाल्छ। अब त्यसपछि खाएको खाना के हुन्छ भने त्यो पचाउँदैन पाचन प्रणालीले, त्यसलाई स्टोर गरेर राख्छ। त्यो भोलि बिहान सूर्य उदय भइसकेपछि पचाउन सुरु गर्छ। अनि 12 घन्टा पेटमा थुप्रिएको त्यो खाना भोलि बिहानसम्म सडिसकेको हुन्छ। हो, त्यसले त्यो खानेकुराले दिने ताकत पनि दिँदैन र त्यसले उल्टो असर गर्छ पाचन प्रणालीमा। र सबैभन्दा हामी नेपालीलाई सबैभन्दा बढी असर गर्ने भनेको ग्यास्ट्रिक। ग्यास्ट्रिक नभएको मान्छे नै छैन अरे क्या नेपालमा, किनकि खानेपिने कुनै समय नै छैन।
ग्यास्ट्रिक नभएको मान्छे एकदमै गैर नेपाली हो।
ए गैर नेपाली हो त, त्यस्तो स्थिति भएको छ। हो, त्यसैले यी हरेक जीवन जिउने कुराहरू त छ, तर संसारको भनाइको तात्पर्य म कहाँ थिएँ भने साधनजन्य वस्तुले क्षणिक आनन्द मात्रै दिने हो, एक क्षणलाई मात्रै। मलाई भोक लागेको छ, तपाईँले मिष्टान्न दिनुभयो भने खान्छु, खाँदा मलाई आनन्द आउँछ, तर मेरो पेट भरियो भने त्यो पछि जति मिठो दिनुहोस् तपाईँ त्यो खान सकिन्न क्या। हो, साधनको आनन्द भनेको धेरै लामो हुँदैन, तर स्वयं सिद्ध आनन्द जो स्वयं आफै भित्रबाट प्राप्त गरिने आनन्द छ नि, त्यो आनन्द भने जब आनन्दमा तपाईँ प्राप्त भइसक्नुहुन्छ सधैँ सदा सर्वदा आनन्द हुन्छ। त्यसैले एकजना सन्तले भन्नुभयो, कोही तन दुखी कोही मन दुखी, धन बिन रहत उदास, थोडे थोडे सब दुखी सुखी राम के दास। सुखी त्यो मात्रै हो जो भगवानको भक्त हो, किनकि उसँग सन्तोष हुन्छ, जति मिल्यो त्यति कुरामा सन्तोष धारण गरेको हुन्छ। उसको मानसिकता के हुन्छ भने, हुन त भगवानको भक्तिको स्वाङ रचाएर विभिन्न बवन्डर मचाएर प्रपञ्च चलाउनेवाला पनि छन्, ठुला ठुला गुरु हुँ भनेर मण्डलेश्वर के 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 भएर प्रपञ्च रच्नेवाला पनि छन्, तर जो वास्तवमा भक्तिभाव जसको हृदयमा छ उसको कुरा गर्दैछु है। जसको हृदयमा भक्तिभाव हुन्छ ऊ जहिले सरल हुन्छ, उसको जीवन सरलतम बित्छ, उसले सरल जीवन बिताउन रुचाउँछ। वास्तविक साधु वास्तविक सन्तमा न मान सम्मानको आशा हुन्छ न अपमानको कुनै भय हुन्छ। वास्तविक साधु त्यस्तो हुन्छ जसलाई मिठो र नमिठोको कुनै फरक पर्दैन, जस्तो भए पनि भोजन नमिठो होस् तर उसले आहार पुरा गर्नका लागि खाने हुन्छ। वास्तविक साधुलाई प्रशंसा गर्नुहोस् या गाली गर्नुहोस् उसलाई फरक पर्दैन। हो, त्यस्ता भक्तहरूले मात्रै जो साँचो सुख हो त्यो पाउन सक्छन्, होइन भने साँचो सुख यहाँ पाइँदैन। यो संसारमा साँचो सुख पाउने कुनै वस्तु नै छैन। त्यसो भएको हुनाले साँचो सुख नै भगवानको भक्तिमा र भजनमा छ। त्यसकारण हामी भगवान भगवान भक्ति गर भक्ति गर भक्ति गर भन्या भनै गर्नुपर्ने कारण त्यो हो। त्यसैले तीन मार्ग छन् भगवत प्राप्ति गर्नका लागि, कर्म मार्ग, ज्ञान मार्ग र भक्ति मार्ग। कर्म मार्ग भनेको अब यहाँहरूले सम्झिने जसै यज्ञ, यज्ञादि, दान, पुण्यहरू, तीर्थ व्रतहरू जो गर्नुहुन्छ त्यो कर्म मार्ग हो। त्यो कर्म मार्गमा भगवत प्राप्त गर्न सजिलो छैन, असाध्यै अप्ठ्यारो छ त्यो। यज्ञ यज्ञादि गर्न व्रत एक दिन भोको एक छाक भोको बस्न नसक्ने हामी तपस्या गर्नु पऱ्यो के गरौँ, सक्दैन। अब एक दिन एक छाकको तपस्या गरेर पुग्ने पनि होइन, वर्षौँ गर्न पर्ने हुन्छ, त्यो हामीबाट हुँदैन, असम्भव। तीर्थ व्रत पनि धेरै गरी सक्दैनौँ, दान गर्न पनि हामीलाई डर लाग्छ, दिन हामी चाहँदैनौँ, तर हाम्रो पैसा कसले लिन्छ थाहा छ? हरामीले लिन्छ। किनकि साँच्चै दुःख नमान्नु होला, हामीले सत्य सत् सङ्कल्पबाट कमाएको धन छैन। असत्यको सम्पत्तिको तीन गति, कि त पानीमा जाने, कि आगाले खाने, कि सरकारले लाने, त्यस्तो हुन्छ। हामीले राम्रो कमाएको छैन, त्यो भएर हामीबाट दान लिनेवाला पनि लुट्नेवाला दान लिन आउँछन्, ढाँट्नेवाला, छल्नेवाला, त्यस्ताको हातमा हाम्रो दान परेको हुन्छ। किनकि त्यो हाम्रो त्यो दुर्भाग्य नै हो, हाम्रोले कर्म नै त्यस्तो गरेका छौँ। हामी कहाँ राम्रो मान्छे आए हामी चिन्दैनौँ, पहिले त उसको शरीर हेर्छौँ, हेर्दा राम्रो छ कि छैन। महँगो गाडीमा आएको कोही म जस्तै मभन्दा कमजोरै मान्छे पनि आओस् नि महँगो गाडीमा, तपाईँहरू उसलाई ठुलो मानिहाल्नुहुन्छ। तर मभन्दा पनि कोही धेरै ठुलो सन्त यहाँ ठुला ठुला मण्डलेश्वर पैदल हिँडेर आयो भने तपाईँहरूले चिन्नुहुन्न, मतलब गर्नुहुन्न। त्यस्तो हाम्रो देखावटी छ क्या, हाम्रो बुझाइ कमजोर छ। गाउँमा मरिमराउ चल्यो, हाम्रो अछाममा एउटा चलन छ, राम्रो चलन। मरिमराउमा हामी बाँच्छौँ भनेर केही न केही भेटिदिने नियम छ हाम्रो। त्यसमा पनि हामी धनी र गरिब छुट्याउँछौँ। गरिबको घरमा गए 10, 20, 50 रुपियाँ हामीले दिने। कोही धनी राम्रो व्यक्तिको घरमा त्यस्तो पर्यो भने हामी ओहो त ठुलै घर हो, 100 रुपियाँ 500 रुपियाँसम्म तानेर जान्छौँ। वास्तवमा त्यो पैसा धनको आवश्यक गरिब मान्छेलाई थियो, धनीसँग त आफैसँग थियो। त्यो भनेको सहयोगको भावना कसैलाई अप्ठ्यारो नपरोस् भनेर पहिलेका पुर्खाहरूले बनाइदिएको चलन हो, बाछो लाउने चलन होइन। त्यो गरिब मान्छेलाई पो धेरै 500 आवश्यक होला त, धनीलाई बरु 5 रुपियाँ दिए हुने हो प्रक्रिया पुर्याउनलाई। त्यस्तो हामीलाई हुँदैन हो। त्यसो भएको हुनाले कर्म मार्ग अझ असहज छ। अर्को छ ज्ञान मार्ग। ज्ञान मार्ग कस्तो छ भने हाम्रो उमेर कति? 100 वर्ष। अब 100 वर्ष त बाँच्ने आधार छैन, हामी के 100 वर्ष बाँचौँला र? फेरि पनि प्रकृतिले दिएको उमेर 100 वर्ष हो। अब 100 वर्षलाई हिसाब गरौँ है, 100 वर्षको आधा उमेर त हामी सुतेर बिताउँछौँ, ठ्याक्कै 24 घन्टाको दिन 12 घन्टा सुत्छौँ, आधा उमेर सुतेर गयो। अनि केही समय खानपिन आदिमा गयो, केही समय खेलकुदमा गयो, केही समय घुमफिरमा गयो, कति नै समय बचेको हुन्छ र हामीले। अनि त्यही समयभित्र धन आर्जन पनि गर्नु पर्यो, अनि अन्य कर्महरू पनि गर्नु पर्यो। कति बेला ज्ञान हासिल गर्ने, कति बेला भक्ति गर्ने, शास्त्र पुराणहरू पढ्नै भ्याइँदैन। संसारमा कति ग्रन्थ छ, कति ज्ञान छ, ज्ञानद्वारा पाउने भगवत प्राप्ति पनि हामीलाई अलिक असहज नै छ। तर सबैभन्दा सरल भनेको भक्ति मार्ग हो। भक्तिको अर्थ हो प्रेम, श्रद्धा, सम्मान। अब भक्ति तब सफल हुन्छ जब व्यक्ति आचारवान बन्छ। मैले आचारको कुरा, आचरणको कुरा हिजो अस्ति यहाँहरू समक्ष राखिसकेको छु। र अब यहाँहरूलाई भक्तिको विषयमा भक्ति प्राप्ति गर्नका लागि ध्यान विधिको विषयमा यहाँ चर्चा अगाडि आउँछ। एउटा भजन सुनौ, त्यसपछि अगाडि बढ्नेछु। बोलिए शिवशङ्कर भगवानको भजन। के भयो फेरि? जय हो।
हरि जय हो श्री बोले भक्तवत्सल भगवान को जय। कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। कालो कपाल फुलेर सेतो भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। कालो कपाल फुलेर सेतो भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। कालो कपाल फुलेर सेतो भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। कालो कपाल फुलेर सेतो भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। हरि हरि धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। हरि धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
बोलिए शिवशंकर भगवानको
जय जय हो।
अब सुकेजन, यो शरीरमा 7वटा चक्र हुन्छन्। मानव शरीरमा 7वटा चक्र हुन्छन्। मूलाधारदेखि लिएर सहस्रार चक्रसम्म। मूलाधार चक्र 1, स्वाधिष्ठान 2, मणिपुर चक्र 3, अनाहत चक्र 4, विशुद्धि चक्र 5, आज्ञा चक्र 6, सहस्रार चक्र 7। 7वटा चक्र हुन्छ। मूलाधार चक्र शरीरको तल्लो भागमा हुन्छ, गुदा र जनेन्द्रियको बीच भागमा, एकदमै शरीरको तल्लो भागमा त्यो चक्र हुन्छ। त्यो चक्रले के गर्छ भने भोजन र निन्द्रालाई प्रेरित गर्छ, भोक लगाउने र निन्द्रा लगाउने। दोस्रो हो स्वाधिष्ठान चक्र, जो जनेन्द्रियको ठिक माथि हुन्छ, नाभिभन्दा अलि तलतिर। त्यसले आमोद प्रमोद, खुसी र हर्षलाई प्रेरित गर्छ। अनि मणिपुर चक्र तेस्रो, जो नाभि नजिक हुन्छ। मणिपुर चक्रले कर्मयोग, मान्छेलाई कर्मयोगी बनाउँछ भने त्यो मणिपुर चक्र जागृत हुनुपर्छ, तब कर्मयोगी बन्छ। चौथो छ अनाहत चक्र, जो हृदय स्थान, यो हृदयको बीच भागमा पछाडि पाखुराको पसलीहरू हुन्छ नि, यो पसलीको बीच सेन्टरमा हुन्छ। अनि यसले सृजनशीलतालाई प्रेरित गर्छ। पाँचौं विशुद्धि चक्र यो घाँटीको खाल्डोमा, यो यहाँनिरको गहिरो ठाउँमा यो विशुद्धि चक्र हुन्छ, यसले शक्तिलाई प्रेरित गर्छ। छैटौं आज्ञा चक्र, आज्ञा चक्र यो निधार, यो बीच भागमा, यहाँनिर जहाँनिर हामी चन्दन लगाउँछौँ त्यहाँ यो आज्ञा चक्र हुन्छ। यसले बौद्धिक सिद्धि र शान्तिलाई प्रेरित गर्छ। अनि सातौं छ सहस्रार चक्र, यो तालुमा हुन्छ माथि। सानो बच्चाको तालु भरिएको हुँदैन नि, छाम्दा कमलो हुन्छ, हो त्यो भाग सहस्रार चक्र हुने भाग हो त्यो। अनि सहस्रार चक्रले परम आनन्द जो प्राप्त हुन्छ नि, सुख भनेको बाहिर खोजेर होइन, भित्र हुनुपर्छ, मैले अघि नै भने हो, त्यो परम आनन्द प्राप्त गर्ने त्यो सहस्रार चक्र हो। तर अरू सबै चक्रहरू जागृत गर्न सजिलो छ, सहस्रार चक्रलाई जागृत गर्न सजिलो छैन। यो जागृत गर्ने न संसारमा कुनै साधन छ न प्रक्रिया छ। यसको वैकल्पिक उपायको रूपमा आध्यात्मिक प्रक्रिया हो, जसलाई पराप्रेम लक्षणा भक्ति नै यसको वैकल्पिक उपाय हो भनिएको छ। म यो पराप्रेम लक्षणा भक्तिको विषयमा साँझ या भोलिको कथामा यहाँहरूलाई राख्नेछु। अष्टाङ्ग योग भनिया के हो? अब यहाँ थुप्रै योगीहरू छ, हो यहाँ पनि होलान्। अहिले योग गर्ने निरोग बन्ने भन्ने एउटा नारा छ, तर योग पूर्णता त्यहाँ पनि भएन। योग भनेको निरोगी बन्नलाई मात्रै होइन, अष्टाङ्ग योग भनिन्छ। योगका 8 अङ्ग छन्, यम नियम प्रत्याहार, ध्यान धारणा, यम नियम आसन, के के छन् 8वटा ठ्याक्कै याद भएन, म याद गरौँला हैन, प्रसङ्गवश यहाँ पुस्तकमा हेरेर त याद आउला। बोलो शिवशंकर भगवानको
जय हो।
अष्टाङ्ग योग। अब यहाँ योग केवल आसन मात्रै गरिन्छ, आसन र प्राणायाम दुईटा अङ्ग मात्रै प्रयोग भएको छ। किन दुईटा अङ्ग मात्रै प्रयोग गरियो भने मान्छेलाई भगवत प्राप्ति गर्नु छैन क्या, अझ पनि यो संसारमा केही दिन अरू बाँचिया भए यो संसार भोग गरेको भए भन्ने चाहना छ, त्यो भएर दुईटा अङ्ग मात्रै गर्ने। मुक्तिको चाहना त्यहाँ पनि छैन। पाउनुपर्ने जो प्राप्त, योगको अर्थ हो जोड्नु, वास्तव जोड्न उनी चाहन्नन्, बस केही दिन मृत्युलाई टार्न चाहन्छन्। मृत्यु टारेर टर्ने चिज होइन, मृत्यु सुधार्नुपर्छ। मृत्यु सुधार्नलाई अष्टाङ्ग योग पुरा गर्न पर्ने हुन्छ। तर दुईटा मात्रै अङ्ग प्रयोग गरेर त्यो मृत्यु टार्ने कोसिस हो, त्यो मूर्खता हो। योग गर्नु हुँदैन भनिनँ मैले, योग गर्ने हो तर अपूर्ण छ। यम नियम, यम नियम भनेको सत्य आदि कर्महरू अपनाउनु, शुद्ध पवित्र रहनु। प्रत्याहार भनेको परिमित भोजन ग्रहण गर्नु, सङ्गत जित्नु। आसन भनेको आसन सिद्ध गर्नु, प्राणायाम भनेको श्वास जित्नु, त्यसपछि ध्यान गर्नु, धारण गर्नु, समाधि गर्नु, सबै भयो नि। ध्यानपछि ध्यानद्वारा प्राप्त वस्तुलाई आफूमा धारण स्थिर बनाउनु, त्यसपछि समाधिस्थ हुनु, त्यो यो संसारलाई छोडिदिनु, यो संसारबाट विस्मृत भएर परम तत्त्व परम पदमा गएर समाहित होइजानु समाधि हो। यो अष्टाङ्ग योग हो। तर योग पनि संसारिक कुरा प्राप्ति गर्नका लागि मात्रै लागू हुन थाल्यो, त्यो पनि अपूर्ण हो। यी विषयमा व्याख्यात्मक हिसाबले म प्रसङ्गवश अगाडि भनौँला, अहिले यहाँहरूलाई यति नै भन्छु। हिन्दूका 6 चिन्ह। अब उसरी हिन्दू भनेको अरू कसैले राखिदिएको नाम हो, अरू कसैले राखिदिएको भए पनि हाम्रो पहिचान त्यही भयो। अहिले वैदिक सनातन संस्कार, अझ बत्ती गयो, हिँडी बक्सी आएको, ए त्यही त, जय हो। के भयो फेरि, कहाँ गयो? ल अब सानो आवाज भएको मान्छे तपाईँ सुन्नुहुन्न खालि, नत्र खाली पनि भन्थे। जय हो, घरि आउँछ घरि जान्छ, यस्तै हुन्छ कि। वैदिक सनातन धर्मका 6वटा चिन्ह छन्। उसरी संस्कारित बन्नका लागि धेरै कुरा छन्। अझै आज पाँचौँ दिन मात्रै भयो, 6 दिन अरू छन्, सिक्नुपर्ने कुरा धेरै छ। अब हाम्रा 6वटा चिन्ह के के हुन्? किनभने अहिले त हामीलाई नारीले चिनाइदिएकी छन्, नारीले चिनाइदिएकी छन्। किनभने तपाईहरूको लागेको लुगा, सिउँदोको सिन्दुर, घाँटीको तिलहरी अथवा मङ्गलसूत्र, यसले तपाईहरू हिन्दू हो भन्ने पहिचान दिएको छ। तपाईहरूका सङ्घमा तपाईहरूका श्रीमान हिँड्यो भने ए यो हिन्दू रहेछ भन्ने हुने हो। नभए पुरुष मान्छेमा त त्यस्तो चिन्ह केही पाइँदैन, तिलक पनि लगाएको हुन्न, घाँटीमा कण्ठी पनि हुन्न। कसैले फ्रेन्च कट दारी राखिदिया हुन्छ, कसैले जुङ्गा काटेर दारी राखिदिया हुन्छ मुसलमानको जस्तो। अब के हो के हो, टुप्पी हुँदैन, कुन धर्म हो कुन समुदायको मान्छे चिन्न गाह्रो भइसक्यो। केवल नारीको अब ढाका टोपीले त नेपालको पहिचान मात्रै हुने हो, यस्तै टोपी फेरि मुसलमानले हाल्छ अरब कन्ट्रीहरूमा। अब यो टोपी हालेर बाहिर गएपछि नेपाली हो भन्ने चिन्ह अनि अप्ठ्यारो पनि छ कुनै कुनै देशहरू हो। त्यसो भएको हुनाले अहिलेसम्म नारीहरूले कृपा गर्नुभएको छ हामीमाथि, उहाँहरूसँग संस्कार छ। अब वैदिक सनातन धर्मभित्रका 6वटा चिन्ह, तिलक 1, कण्ठी 2, शिखा 3, सूत्र भनेको जनै 4, करधनी भनेको कमरमा बाँधिन्छ 5, अनि अहिंसा। अब अहिंसा त हामीसँग छँदै छैन, उहिले बाबुबाजेले बिगारिहाले, हिंसक बनाइहाले होइन। अब यी 6वटा चिन्ह हुन्। यी 6वटा चिन्हको यो त्यत्तिकै होइन, यसको वैज्ञानिक यो साइन्टिफिक रिजन पनि छ।
यसमा विज्ञान छ, यो हाम्रो शरीरलाई के फाइदा, मेडिकल साइन्स अनुसार यसले कस्तो फाइदा दिन्छ र अन्य भौतिक साइन्स अनुसार के के खालको फाइदा दिन्छ भन्ने विषय पनि छ। अब ध्यान दिएर सुन्नु होला। तिलक हामी कहाँ लाउँछौँ? यो बिचमा। अघि मैले के भने, यहाँ के हुन्छ? आज्ञा चक्र हुन्छ। आज्ञा चक्रले के कुराको प्रेरित गर्छ भने बौद्धिक सिद्धि र शान्तिलाई प्रेरित गर्छ। अब आज्ञा चक्र जागृत हुनलाई यो तिलकले मद्दत गर्छ, पहिलो फाइदा। अब शास्त्रले के भन्छ भने चन्दनात् वर्धते आयु चन्दनम पापनाशनम भन्छ। चन्दनले आयु बढाउँछ, चन्दनले पाप नाश गर्छ, मानसिक शान्ति र ऊर्जा पैदा गर्छ। तपाई विचार गर्नुहोला, कुनै दिन टीका चन्दन नलाएको दिन र कुनै दिन टीका चन्दन लाएर निस्किनु भएको छ भने तपाई आफैलाई फरक महसुस गर्नुहुन्छ कि आज म केही फरक छु भन्ने लाग्छ तपाईँलाई। तपाईँ अलिक फरक पनि यस्तो फरक कि म केही उत्कृष्ट हुँ जस्तो लागेको हुन्छ कि मानसिक शान्ति ल्याउन सुरु गरिसकेका हुन्छ। अब बजारको यो केमिकल कलरले त के गर्छ कुन्नी थाहा भएन, तर वास्तविक चन्दन लायो भने अझ यही लाउँदा पनि हाम्रो मानसिकता त बदलिसकेको हुन्छ, तर चन्दन लाउने हो भने धेरै फरक पर्छ, ऊर्जा पैदा हुन्छ अनि स्वभावमा परिवर्तन आउँछ। अनि ज्योतिषले के भन्छ भने ग्रह शान्ति पनि हुन्छ। सदैव चन्दन भगवानको स्मरण गरेर चन्दन लाउने मान्छेको ग्रह शान्त पनि हुन्छ। अब दोस्रो छ कण्ठी। कण्ठीले विशुद्धि चक्रलाई जागृत गर्छ। अघि सुन्नुभयो होला विशुद्धि चक्र भनेर भने मैले घाँटीको खाल्डो, यसलाई विशुद्धि चक्र भनिन्छ। विशुद्धि चक्र जागृत गर्यो भने शक्ति बढ्छ अरे महाराज। विशुद्धि चक्र जागृत भयो भने शक्ति बढ्छ अनि रक्त सञ्चार रोक्न दिँदैन, शरीरमा विद्युतीय प्रसारण हुन्छ, एक्युप्रेसर पोइन्ट्सहरूमा दबाव सिर्जना गर्छ, व्यक्तिको सात्विक स्वभाव र आकर्षण बढाउँछ। त्यसैले कण्ठी लाउने तलसम्म होइन, ठ्याक्कै यहाँसम्म पुगोस्, घाँटीको खाल्डोसम्म, त्यसरी कण्ठी लाउँछ। तेस्रो छ शिखा। शिखा भनेको टुप्पी। अब यो टुप्पी के होला, यो एन्टिना जस्तो भन्ने पनि हुन्छ मान्छेलाई। साँच्चीकै त्यो एन्टिना पनि हो, त्यसले एन्टिनाकै काम गर्छ। तपाईहरुलाई थाहा छ पुरुषभन्दा महिला धेरै बुद्धिमान हुन्छ, महिलासँग बुद्धि विवेक बढी हुन्छ। थोरै समस्या के हो भने उनीहरूको नकारात्मक बुद्धि बढी चल्ने हुन्छ, सकारात्मक बुद्धि कम चल्ने हुन्छ। समस्या त्यति मात्रै हो, नभए पुरुषभन्दा बढी नै विवेकी हुन्छन्। चाणक्य नीतिमा के लेखिएको छ भने आहार 2 गुणा, पुरुषको भन्दा 2 गुणा खान्छन् अरे, डबल खान्छन्। आहार 2 गुणा, लज्जा 4 गुणा, पुरुषको भन्दा लाज 4 गुणा बढी मान्छे। साहस 6 गुणा, पुरुषको भन्दा साहस 6 गुणा बढी हुन्छ, हैन? अनि कर्म गर्ने क्षमता 8 गुणा बढी हुन्छ। काम गर्ने कुरा हुन्छ नि, पुरुषको भन्दा 8 गुणा बढी काम गर्न सक्छ। नारीलाई कमजोर नठान्नु होला, सबै कुरामा अगाडि छ, हैन? हो, किन त्यस्तो? अनि बौद्धिक क्षमतामा बढी हुन्छन्, डबल हुन्छन्। किन हुन्छन् भने उनको चोटी जहिले लामो हुन्छ। त्यसले काम के गर्दो रहेछ भने पहिलो कुरो त सहस्रार चक्रलाई सक्रिय गर्छ, अब त्यही मस्तिष्कमा हुन्छ। अनि स्मरण शक्तिको वृद्धि गर्छ। शरीरका मुख्य मुख्य भागहरूमा चिसो र बढी चिसो र गर्मीबाट बचाएर राख्ने काम गर्दो रहेछ त्यो चोटीले, कपालले। अनि बाबा जोगीहरू पनि बडै बाठो हुन्छन्, यिनले पनि पालेको हुन्छ लामै। अन्तरिक्षबाट विभिन्न खाले परावैजनी किरणहरू पृथ्वीमा आएका हुन्छन्। ती नकारात्मक विकिरणहरूलाई फिल्टर गरेर सकारात्मक किरणहरू प्रवाह गर्ने काम यो टुप्पी अथवा यो चोटीले गर्छ। त्यसैले टुप्पी सानो मुसरको पुच्छा, के अरे मुसाको पुच्छर जस्तो होइन, अलिक ठुलो राख भन्छ, गोल ठुलो गाईको खुर जत्रो राख्ने भन्ने हुन्छ, होइन? ठुलै राखेको छौ, मेरो पनि थियो, अहिले छैन। एकजना दाईले मरिमराउको बेला थियो, कपाल खौर्यो नि त भनेको उसले फालिदियो, सानो राखिदियो मजाक मस्तीमा। दाइभाइहरू यस्तो गर्छन् क्या, अहिले बढाएको छु फेरि हो। अब चौथो सूत्र, सूत्र भनेको जनै। जनैले के काम गर्छ? जनैमा तीन तीनवटा धागा हुन्छन्, तीन तीन धागाका छवटा धागा, 9 धागा हुन्छन् हैन। अनि तीनको अर्थ के हो? त्रिमूर्ति। त्यसमा त्रिमूर्ति ब्रह्मा विष्णु महेशको आह्वान गरिएको हुन्छ। तीन गुण सत्व रज तम, तीन गुण त्यसमा हुन्छ। तीन ऋषि, देव ऋषि, पितृ ऋषि र ऋषि महर्षिहरूको आह्वान भएको हुन्छ। गायत्रीका तीन पद हुन्छन्, त्रिपदा गायत्री भनिन्छ। त्रिपदा गायत्रीको त्यहाँ आह्वान भएको हुन्छ। त्यसका पाँचवटा गाँठा हुन्छन्। पाँचवटा गाँठा भनेको चतुर्विध पुरुषार्थ, धर्म, अर्थ, काम, मोक्ष 4 अनि 5 ब्रह्म। अनि यसको लम्बाइ ठिक्कै नियमले बनाउने हो भने 96 अङ्गुलको लम्बाइ हुनुपर्ने हुन्छ। यसमा 27, 9 तिया 27 हुन्छ नि, 9 धागाका 3 धागा हुन्छन्। 27 नक्षत्रको आह्वान, 9 को अर्थ 9 ग्रह। जनै नियमले जनै धारण गर्नु, जनैको राम्रो सुरक्षा गरेर धारण गर्यो भने 9 ग्रह शान्ति पनि हुन्छन्, 27 नक्षत्र सन्तुष्ट पनि हुन्छन्, ब्रह्ममय तत्त्व प्राप्त हुन्छ, चतुर्विध पुरुषार्थको सहयोग मिल्छ, देव ऋषि, पितृ ऋषि, महर्षि, त्रिदेव सबैलाई सन्तुष्ट पार्ने, सबै धारण गरे बराबरको फल दिने हुन्छ सूत्र यानि जनै। अब सूत्रको मेडिकल साइन्समा एउटा बडो ठुलो काम छ। जति बेला मूत्र विसर्जन गर्छौँ त्यो कानमा बेर्ने चलन छ। किन कानमा हाल्दा रहेछन् त गुरुहरूले भने जीवाणु र ब्याक्टेरियासँग लड्ने क्षमता पैदा गर्दै किडनीको रक्षा गर्न मद्दत गर्दो रहेछ। कानसँग सम्बन्धित केही नसाहरू हुँदो रहेछ। एक्युप्रेसर पोइन्ट्सको विषयमा त जान्नुभयो होला नि। यो कानमा एक्युप्रेसर गरेपछि यी नङमा हातमा एक्युप्रेसरको एक अलगै थेरापी हुन्छ भने एक्युप्रेसरको काम गर्छ क्षयरोग प्रेसरमा कन्ट्रोल, लखवादेखि बचाऊ, कब्जियतको कम, स्मरण शक्ति वृद्धि अनि विकिरणबाट बचाऊ, यति काम गर्दो रहेछ यो जनैले। त्यसकारण यो जनै धारण गर्ने नियम बनाएको रहेछ। अनि त्यसै गरी कर्दनी, जनै कर्दनीले गर्ने काम पनि त्यही हो। अब यहाँ जनै सबैलाई दिनु भएन, ऋषि मनीषीहरूले जनैको अधिकारी सबै मान्नु भएन। जसले जनैको मर्यादा राख्न सक्छ, जसले त्रिकाल सन्ध्यावन्दन गर्न सक्छ, जसले पवित्र कर्म गर्न सक्छ, त्यसलाई मात्रै जनै दिने नियम बनाएको रहेछ। त्यो जनै नदिनेहरूलाई कर्दनी बान्ने चलन रहेछ कमरमा। यी हाम्रो राणाहरू हुनुहुन्छ दुईजना, उहाँहरूको चलनमा कर्दनी लाउने चलन छ। अरूले त छोडे, राणाहरूले बचाइराखेको रहेछ कर्दनी। अब ब्राह्मणले कर्दनी पनि लाउने, जनै पनि लाउने, तर राणाहरूले कर्दनी लाउने अनि अरूले जनै लाउने, यस्तो रहेछ। अनि छैटौँ छ अहिंसा। अरू यी उपयुक्त 5 नभए पनि छैटौँ अहिंसा छ भने त्यो वैदिक सनातन धर्मावलम्बी मानिन्छ। तर यी 5वटा अगाडिका छन्, अहिंसक छैन भने त्यो वैदिक सनातनी मानिँदैन। फेरि त्यो महत्त्वपूर्ण अहिंसाको विषयमा मैले हिजो यहाँहरूलाई भनिसकेको छु। आउनुहोस्, अब यति कुरा जानिएन भने के हुने भयो? धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। ताली बजाउनुहोस्। यसले के गर्छ, अझ हातमाथि गर्नुभयो भने निन्द्रा आएर काखीमा बसिया हुन्छ अरे, माथि गर्दा भाग्छ। जय हो। सुन्ने कान बहिरो हुन्छ, देख्ने आँखा अन्धो हुन्छ। सुन्ने कान बहिरो हुन्छ, देख्ने आँखा अन्धो हुन्छ। मिलेका ती दाँतका पंक्ति सबले नै बिदा दिन्छ। मिलेका ती दाँतका पंक्ति सबले नै बिदा दिन्छ। यतिखेर जीवनमा धोका होला है, यतिखेर जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। जय हो। यसले के भनेको थाहा छ? यति राम्रो मिलेका दाँत खसेर ह्याङ्ग पार्ने खालको बनाउँछ पछि गएर। अनि देख्ने आँखा जो हुन्छ यसले देख्न छोड्छ, कान बहिरो हुन्छ। न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा, न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा। आउँदा आमाको काखमा थियो, जाँदा एक्लै मसान घाटमा। आउँदा आमाको काखमा थियो, जाँदा एक्लै मसान घाटमा। यतिखेर जीवनमा धोका होला है, यतिखेर जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। जय हो। अब आयो जाने दिन, यमराजा आउँछन् लिन। अब आयो जाने दिन, यमराजा आउँछन् लिन। प्यारो लाग्दो शाखा सन्तान भेला हुन्छन् बिदा दिन। प्यारो लाग्दो शाखा सन्तान भेला हुन्छन् बिदा दिन। यतिखेर जीवनमा धोका होला है, यतिखेर जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। जय हो। यो गाइहालौँ। उपाय छ एउटै सुन, राम्रो कुरा मनमा गुण। उपाय छ एउटै सुन, राम्रो कुरा मनमा गुण। आत्मज्ञान जान्यौ भने आखिरमा पर्दैन रोन। आत्मज्ञान जान्यौ भने आखिरमा पर्दैन रोन। यतिखेर जीवनमा धोका होला है, यतिखेर जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। धोका होला, धोका होला, धोका होला है, धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
एकपटक नचाउने भजन गाउँ, म यो अलिक काम गरौँ।
बोले भक्तवत्सल भगवानको
जय हो।
बाहिर देख्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। बाहिर देख्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। बाहिर देख्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। जय हो। बाहिर देख्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। बाहिर देख्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। बाहिर देख्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। जय हो। बाहिर देख्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। हरि बाहिर देख्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। बाहिर देख्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। हरि हरि जान्न जान्न भन्दा पनि लान्छ कालैले। हरि जान्न जान्न भन्दा पनि लान्छ कालैले।
कमाएको धन सम्पत्ति घरै झोलीमा, हे कमाएको धन सम्पत्ति घरै झोली।
जोर शङ्ख बजाउँदै लान्छन् खोलीमा, कमाएको धन सम्पत्ति घरमै झोलीमा। जोर शङ्ख बजाउँदै लान्छन् खोलीमा, कमाएको धन सम्पत्ति घरमै झोलीमा। जोर शङ्ख बजाउँदै लान्छन् खोलीमा। जय हो। कमाएको धन सम्पत्ति घरमै झोलीमा, जोर शङ्ख बजाउँदै लान्छन् खोलीमा। कमाएको धन सम्पत्ति घरमै झोलीमा, जोर शङ्ख बजाउँदै लान्छन् खोलीमा। कमाएको धन सम्पत्ति घरमै झोलीमा, जोर शङ्ख बजाउँदै लान्छन् खोलीमा। कमाएको धन सम्पत्ति घरमै झोलीमा, जोर शङ्ख बजाउँदै लान्छन् खोलीमा। जय हो। कमाएको धन सम्पत्ति घरमै झोलीमा, जोर शङ्ख बजाउँदै लान्छन् खोलीमा। कमाएको धन सम्पत्ति घरमै झोलीमा, जोर शङ्ख बजाउँदै लान्छन्
धन,
धन हुनेलाई मन देऊ प्रभु, मन हुनेलाई धन।
किन यस्तो पक्षपात गर्छौ प्रभु भन।
धन हुनेलाई मन देऊ प्रभु, मन हुनेलाई धन, किन यस्तो पक्षपात गर्छौ प्रभु भन। धन हुनेलाई मन देऊ प्रभु, मन हुनेलाई धन, किन यस्तो पक्षपात गर्छौ प्रभु भन। धन हुनेलाई मन देऊ प्रभु, मन हुनेलाई धन, किन यस्तो पक्षपात गर्छौ प्रभु भन। धन हुनेलाई मन देऊ प्रभु, मन हुनेलाई धन, धन हुनेलाई मन देऊ प्रभु, मन हुनेलाई धन, किन यस्तो पक्षपात गर्छौ प्रभु भन। धन हुनेलाई मन देऊ प्रभु, मन हुनेलाई धन, किन यस्तो पक्षपात गर्छौ भगवान भन। मन हुनेलाई धन देऊ प्रभु, धन हुनेलाई मन, किन यस्तो पक्षपात गर्छौ प्रभु भन। धन हुनेलाई मन देऊ प्रभु, मन हुनेलाई धन, किन यस्तो पक्षपात गर्छौ प्रभु भन। धन हुनेलाई मन देऊ प्रभु, मन हुनेलाई धन, किन यस्तो पक्षपात गर्छौ प्रभु भन। हरि हरि किन यस्तो पक्षपात गर्छौ प्रभु भन। हरि किन यस्तो पक्षपात गर्छौ प्रभु भन। हरि
जय हो। एकछिन हामी थोरै सम्मानको कार्यक्रमलाई जोड्नेछौँ। कृपया समिति सञ्चालक समितिले आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ।
दान गर दानी स्वर्गमा जाने हो भने, दान गर दानी स्वर्गमा जाने हो भने, दान गर दानी स्वर्गमा जाने हो भने। जय हो, ताली बजाउन हो माताजी बाबाजी सबै, किन अल्छी गर्नु भएको छ हो? दान गर दानी स्वर्गमा जाने हो भने, दान गर दानी स्वर्गमा जाने हो भने, दान गर दानी जाने हो भने, दान गर दानी स्वर्गमा जाने हो भने, दान गर दानी स्वर्गमा जाने हो भने, हे भगवान दान गर दानी स्वर्गमा जाने हो भने, दान गर दानी स्वर्गमा जाने हो भने। जय
दान गर दानी स्वर्गमा जाने हो भने,
दान गर दानी स्वर्गमा जाने हो भने, दान गर दानी स्वर्गमा जाने हो भने, दान गर दानी स्वर्गमा जाने हो भने, दान गर दानी स्वर्गमा जाने हो भने, दान गर दानी स्वर्गमा जाने हो भने, हो भने। रामकै नामले संसार चिनाउँछ ठुलै कामले, रामकै नामले संसार चिनाउँछ ठुलै कामले, रामकै नामले संसार चिनाउँछ ठुलै कामले।
चिनाउँछ ठुलै कामले, हरि रामकै नामले संसार चिनाउँछ ठुलै कामले। हरि दिनु भयो हजुरले दान, हजुरले दान, बढ्दै जाओस् इज्जत र सम्मान रामकै नामले। शिव नामले संसार चिनाउँछ ठुलै कामले, शिव नामले संसार चिनाउँछ ठुलै कामले। शिव नामले संसार चिनाउँछ ठुलै कामले, शिव नामले संसार चिनाउँछ ठुलै कामले, शिव नामले संसार चिनाउँछ ठुलै कामले। शिव नामले संसार चिनाउँछ ठुलै कामले, हरि हरि शिव नामले संसार चिनाउँछ ठुलै कामले, शिव नामले संसार चिनाउँछ ठुलै कामले। हरि भोले भक्तवत्सल भगवानको
जय हो। आउनुहोस्, अब हामी प्रसङ्गमा अगाडि बढ्नेछौँ। ओम दृष्टाथ तं महेशानं सप्रणम्य कृताञ्जलिः तुष्टाव कश्यपो हृष्टो देवता त प्रसन्नधीः। अब यहाँहरूलाई शान्त चित्त भइदिनुहोस्। बोलिए शिवशंकर भगवानको हो जयकार लाग्यो कि अब हामी चुप बस्ने हो भन्ने बुझ्नु होला।
जय हो,
ल बोलिए शिव महापुराणको।
जय जय हो।
अब ध्यान विधि, ध्यान विधि यहाँहरूलाई सरलतम हेर्नुहोस् त, मेडिटेसनको क्लास लिन कति कति पैसा लिन्छ मान्छेले। खोइ ध्यान दिएको हो माताजी, हेलो यता अगाडि ध्यान दियो। झन् अरूलाई सिकाउनेमा झन् मान्छे बोलाउनुहुन्छ, हल्ला गर्नुहुन्छ बिचमा गएर। आनन्द बस्नुहोस्, जय हो। हो अब ध्यान विधि मेडिटेसनको क्लास छोटकरीमा है, संक्षिप्त, धेरै लामो त सकिन्न। जितासनो जित श्वासो जित सङ्गो जितेन्द्रियः स्थूले भगवत रूपे मन सन्धारयति। जितासनो जित सङ्गो, सबैभन्दा पहिले आसन जित्नुहोस् अरे। एक ठाउँमा धेरै बेरसम्म बस्न सक्ने हुनुहोस्। अनि आसन सुखासन र दुखासन दुईटा हुन्छ। टुक्रुक्क बस्यो भने त्यो दुखासन। पहिले पहिले बाहुन बाजेले पनि पूजा गर्दा टुक्रुक्क बस्नुपर्छ भनेर सिकाउँथे, कस्तो उल्टो सिकायो। त्यो त दुखासन हो। दुखासनमा बसेर सुखको कामना हुन सक्दैन। त्यसैले पलेटी कसेर बस्नु यो सुखासन। अर्को एउटा उसो त धेरै छन्, दुईटा आसन यहाँहरूलाई बताइदिन्छु। अर्को वज्रासन भनिन्छ। दुईटा खुट्टालाई पछाडि मोड्ने, बायाँ खुट्टाको बुढी औँलामा दायाँ खुट्टाको बुढी औँला माथि राखेर यस्तो मिलाएर त्यो माथि बस्ने हो। माताले बसेर देखाए वज्रासन हो। त्यो यी दुईटा आसन सुखासन मैले हजुरलाई सिकाएँ। सबैभन्दा सजिलो पद्मासन भनिन्छ, पलेटी कस्ने। यो आसनमा धेरै बेर बस्न सक्ने हुनुपर्छ, पहिले आसन जित्नुपर्छ। यहाँ बसेको 10 मिनट भए हुँदैन, खुट्टा उता तान्यो, अर्को अर्को गऱ्यो है, उठ्यो बाहिर गयो आयो, अब त्यस्तो चटपट भइहाल्छ नि। यो बस्न पहिले आसन जित्नुहोस्, जितासनो जित सङ्गो। त्यसपछि सङ्गत जित्नुहोस्।
सङ्गत भनेको खराब र राम्रो सत्सङ्ग अथवा सङ्गत पनि हो। सङ्गतको अर्थ यहाँ के हो भने खानपिन, रहन सहन सबै प्राकृतिक बनाउनुहोस्, कृत्रिम होइन। हामी कृत्रिम खानेकुरा, कृत्रिम विषयवस्तुमा बिग्रेका छौँ। मैले अस्ति भने, आज दोबारा सम्झाइदिन्छु। खाना हाम्रो यो प्रकृतिले बनेको शरीर, प्राकृतिक चिज डाइरेक्ट खानुपर्नेमा हामी डाइरेक्ट खान्नौँ, बिचमा त्यसलाई बिगारेर मोडिफाई गरेर कति राम्रो मुलाको अचार बनाएर खान्छौँ कुहाएर, कुहाउने हो नि त। कति राम्रो आँप कुहाएर अचार बनाउँछौँ, अनि विभिन्न मसला आदि हालेर अर्कै बनाउँछौँ, अनि त्यसले रासायनिक प्रतिक्रिया हुन्छ, त्यो राम्रो हुँदैन। अब लसुन प्याज नहाली हामी खाँदैनौँ। अब लसुन प्याज खानै हुँदैन त म भन्दिनँ, किनकि त्यो पनि औषधीय गुण छ त्यसमा। तर लसुन प्याजको विषयमा धेरैका धेरै मत छन्, धेरै थरी कुराहरू बोल्छन्। वास्तविक कुरा के हो भने लसुन र प्याजमा तामसीपन हुन्छ, त्यो खायो भने अलिक झनक्क रिसाउने, आलस्य बढी आउने, यस्तो प्रक्रिया हुने भएको हुनाले भक्तिभाव गर्ने अनि पूजापाठ आदि ध्यान धारणाको अवस्था आयो भने त्यहाँ लसुन प्याज नखानु, त्यसले आलस्य पैदा गर्ला, दिमागमा नराम्रा कुराहरू खेलाउन मद्दत गर्ला, अनि झनक्कै रिस उठ्ने काम गर्ला भनेर नखानु भनेको। तर एउटा रहस्यमय कुरा हजुरलाई म बताइदिन्छु। लसुन नहालेर जो सब्जी हामी बनाउँछौँ नि, लसुन हालेर बनाएको जुनसुकै खानामा लसुनले आफ्नो स्वाद दिने हो, उसँग जो स्वाद छ त्यो दिने हो। तर करेलाको स्वाद खानालाई करेला खाएपछि करेलाको स्वाद चाहिएला, लौकाको स्वाद अलग हुन्छ, फर्सीको स्वाद अलग हुन्छ, होइन? हरेक वस्तुको स्वाद अलग हुन्छ। लसुनले त्यो सबै चिजको स्वाद मारेर आफ्नो स्वाद दिने हो। तर लसुन नहालेर खानुभयो भने त्यसको वास्तविक स्वाद मिल्छ, यति स्वादिष्ट हुन्छ नि सब्जी, हामी त्यो बिर्सिन्छौँ त्यो कुरालाई। अनि लसुन नहाली हुँदैन होला जस्तो लाग्छ, जहाँ पनि लसुन हालेर खान्छौँ। लसुन नहालेर सब्जी पकाएर विचार गर्नु होला, अलग अलग सब्जीको आफ्नै आफ्नै स्वाद हुन्छ, त्यो स्वाद उसले दिन पाउँछ, त्यो खानामा आनन्द आउँछ। लसुन हाल्यो भने एकै खालको स्वाद जहिले पनि हुन्छ। हो, हरेक कुरा बिगार्छौँ हामी। अनि यो आल्मुनियमको बर्तन भाँडाहरू पहिले पानीको गाग्री तामाको हुन्थ्यो, त्यो पनि पिटुवा तामाको। त्यसले के गर्थ्यो भने पानीमा भएका केही त्यस्तो जीवाणुहरू, कीटाणुहरू नाश गर्ने र त्यसमा औषधीय गुण छोड्थ्यो। त्यो भएर अघिल्लो रात्रि ल्याएको पानी रातभरि गाग्रोदेखि निकालेर खाँदा त्यो धेरै शरीरको लागि फाइदाजनक हुन्थ्यो। त्यस्ता धेरै काँसको थालीहरू, होइन, अनि पित्तलका डाडु अथवा पित्तलको ताउलीमा भात पाक्नु, फलामको कराईमा दुध पकाउनु, साग पकाउनु, सब्जी पकाउनु, त्यसमा आइरन तत्त्व प्राप्त हुने कुराहरू धेरै त्यो वैज्ञानिक थियो। ए हामी त उहिलेका कुरा खुइलेका के जानेर उहिलेकाले भन्छौँ क्या, उहिलेका कुरा खुइलेका भन्छौँ, सबै चिज उहिलेको मात्रै छ, फेरि नयाँ केही छैन। जमाना बदलियो भन्छौँ, जमाना बदलिँदैन, हामी बदलेको। सूर्य त्यहीँबाट उदाउँथे, त्यहीँबाट उदाउँछन्, समय त्यही हो, उनी बदलिएका छैनन्, चन्द्रमा बदलिएको छैन, प्रकृति बदलिएको छैन, प्रकृतिका जनावर पशु पन्छी बदलिएका छैनन्। यो घरपालुवा कुखुरा भने बदलिएछ महाराज, राति पनि कराइदिन्छ हौ अहिले त। किन कराउँछ थाहा छ? उसलाई ज्ञान के हुन्छ भने उज्यालो भएपछि कराउने हो। अब रातभरि बिजुली बल्दिया हुन्छ, झ्वाप्प निदाउँछ चराको निन्द्रा, यसो निन्द्रा खुल्यो हेऱ्यो उज्यालो देख्छ कराइदिन्छ, उज्यालो हो भन्ने बुझ्छ क्या। कृत्रिम चिजले बिग्रिएको त्यो पनि। उज्यालो हुँदा कराउने कुखुरा हो नि। अब घरको बाहिर बत्ती छ, उज्यालो छ, अब निदाएको कुखुरा बिउज्यो, उज्यालो देख्छ कराइदिन्छ। हो त्यस्तै घरपालुवा गाई भैँसी पनि हामीले बिगारिराखेका छौँ। उनीहरूलाई ब्रान हो कि ब्रान्ड के भन्छ ल त्यो खुवाउने दानाहरू हो, त्यस्तो घाँस कम त्यो खुवाउने बनाएको छ हामीले। अस्ति भने नि मैले, प्राकृतिक यो प्रकृति विनाश भयो के का लागि? मासु उत्पादनका लागि, मान्छेले खाने अन्नका लागि होइन कि मान्छेले खाने मासु उत्पादनका लागि प्रकृति विनाश हुँदैछ। दोबारा सम्झाइदिउँ है, बिर्सिनु भएको छ भने। अलिक अस्ति कम पनि हुनुहुन्थ्यो मान्छे, आज धेरै हुनुहुन्छ। त्यो किन त्यस्तो भयो त अरे भन्दा एउटा ब्रोइलर कुखुरो पाल्नलाई कममा 15 केजी नभए करिब करिब 20 केजीसम्म दाना खाँदो रहेछ। त्यो कुखुराको लागि बन्ने दाना त त्यो अरू चिज होइन, अन्न नै हो। त्यो एउटा कुखुरो एकजना मान्छेले एक छाकमा सिँगै खाँदो रहेछ हौ। अब 15 दिनको अन्नबाट उत्पादन गरेको कुखुरो एक छाकलाई बराबर भइहाल्यो। 15 दिन 15 केजी अन्न त एकजनालाई, एक परिवारलाई अथवा एकजनालाई त 30 दिनभन्दा बढी नै हुन्छ। आधा केजीको भन्दा कति खाओस् बिचरा, आधा केजीको भात खानुहुन्छ तपाईँहरू कोही? खाइन, झन्डै झन्डै दुईजना आउँछ धेरै खाने पनि। 15 केजीले एकजना राम्रै खाने मान्छेलाई पनि 30 दिन त हुन्छ हुन्छ बिहान बेलुका मिलाएर। भने त्यो 30 दिनको खाने अन्नले उत्पादन गरेको कुखुरो एकै छाकमा स्वाहा। अनि के भयो त प्रकृति अब यहाँ नेपालमा त यो व्यवस्था नै त्यस्तै भइदियो, सबको मानसिकता देशभक्ति नभएर असाध्यै स्वार्थी मतलबी मान्छे भएर विदेशको अलिक धेरै पैसा देखेर विदेशतिर पलायन हुन थाल्यो, खेतीपाती बन्द भयो। नभए अरू देशहरूमा खेती गर्ने योग्य जमिन नपाएर समुद्रमाथि नक्कली खेत बनाएर चादर बिछ्याएर खेती गर्दैछ। त्यो अधिकांश मान्छेले खानभन्दा मान्छेलाई खाने मासु उत्पादनमा बढी। त्यो प्रकृति हामीले बदलेका छौँ, प्रकृतिले हामीलाई बिगारेका छौँ। जमाना बदलिएको होइन, हामी बदलिएका हौँ प्रभु, यो बुझ्नु होला। हो, त्यसो भएको हुनाले चाहिने चिजहरू अब समग्रमा जति बोले पनि कुरा त्यही हो। हरेक कुरा एल्युमिनियमको भाँडोमा यो कुकरमा विष बनाएर भात खाँदैछौँ हामी, त्यो हावा थुनिन्छ ग्यास त्यसको, त्यो छिटो पाक्ला, अलिक धेर पानी भए पनि मेकअप आफै गर्ला, कम पानी भए पनि आफै मेकअप गरेर भात काँचो नरहोस् भनेर नै बनाएको होला जस्तो लाग्छ कुकर, अरू धेरै केही होइन, अनि छिटो पाक्ला। तर त्यो ग्यास थुनिन्छ, ग्यास अरू थुनिँदा त केही फरक पर्ने थिएन। एल्युमिनियम भनेको कमजोर धातु हो, त्यसको रसायन केही त्यहाँ मिसिन्छ। अहिले अलिक पछिल्लो समय पित्तलको कुकर पनि बनेको रहेछ, त्यो सकभर राम्रो हुन्छ होला। त्यसको बारेमा अलिक अध्ययन गरेको छैन, अध्ययन नगरेको कुरा मैले बोल्दैन। बोलो शिवशङ्कर भगवानको हो।
जय हो।
अनि अब त्यस्तो कुरा खायो भने के हुने भयो, यी सब कुरा असम्भव हुन्छ। त्यसैले जितसङ्गो भने के हो भने जीवनमा काम लाग्ने कुरा, खानपिन रहनसहन, यो गएको गई। जय हो। कहाँ छ भाइ? जय हो, आयो ए। जय हो। हो, जितसङ्गो भनेको खानपान रहन सहनलाई प्राकृतिक बनाउनु होइन। अनि जितेन्द्रिय, 10वटा इन्द्रिय छन्, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय। यी 10वटा इन्द्रियलाई मनको वशमा त हुन्छन् नै, यिनीहरू अटोमेटिक हुन्छन्, तर मनलाई बुद्धिको वशमा राखेर यी जितेन्द्रियलाई जित्नु, इन्द्रियलाई जित्नु, जितेन्द्रिय। त्यसपछि भगवानको स्वरूपको ध्यान गर्नु, अब त्यो ध्यान हो। अब जित श्वास हो, श्वास कसरी जित्ने? प्राणायामका धेरै विधि त छन्, तर मुख्य प्राणायाम भनेको पूरक, कुम्भक र रेचक भन्छ। दायाँ यसलाई विष्णु मुद्रा भनिन्छ। अब विष्णु मुद्रा गर्दाखेरि पनि यो धेरै राम्रो फाइदा गर्छ रक्त सञ्चारलाई, तर यतिसम्म पनि गर्नु पर्दैन। बायाँ नाकलाई बन्द गर्ने, दायाँ नाकबाट सिधा कमर बनाएर एकदम फ्री भएर, फ्रिडम भएर बिस्तारै लामो सास तान्नुलाई पूरक भन्छ। अनि दुईटै नाकको छिद्र बन्द गर्नलाई, बन्द गरेर केही बेर समयसम्म त्यो श्वासलाई रोक्नु, त्यसलाई कुम्भक मानिन्छ। अनि त्यसपछि अब बायाँ नाक छोडेर बायाँ नाकदेखि त्यो श्वासलाई बाहिर फाल्नु, त्यो रेचक हो। यो प्राणायामको प्रक्रिया हो। यो प्राणायाम प्रक्रियाले के गर्छ भने श्वास जित्नलाई सहयोग पुर्याउँछ, मद्दत गर्छ।
अनि जति छिटो हामी श्वास फेर्छौँ, हामीले श्वास फेरे अनुसारको नै हाम्रो आयु निर्धारण हुन्छ। छिटो श्वास फेर्यौँ भने छिटो आयु सकिन्छ। जति सक्दो श्वास रोक्ने र ढिलो श्वास फेर्ने प्रक्रियाले नै आयु बढ्ने हुन्छ। अब संक्षिप्तमा मैले यहाँहरूलाई बताएँ। यति गरिसकेपछि अब भगवानको स्वरूपको ध्यान। स्वरूप पनि स्थूल मलिनता और सूक्ष्म, स्थूल शरीर र सूक्ष्म शरीर। केही केही धर्म सम्प्रदाय पन्थहरूले सूक्ष्म शरीरको, जसै कोही बिन्दुको, कोही ज्योतिको, कोही निराकारको ध्यानको वर्णन बताउँछन्। तर सबैभन्दा सजिलो र राम्रो ध्यान भनेको आफूले जानेको परमात्मा कोही या शिव या राम या कृष्ण कसको तपाईँ भक्ति गर्नुहुन्छ, उसको स्वरूप कस्तो फोटोमा आदिमा देख्नुभएको छ, त्यही मूर्तिको ध्यान गर्नु सबैभन्दा सुलभ र राम्रो ध्यान विधि हो छिटो मुक्ति पाउनका लागि। अब त्यो भक्तले गर्ने भक्तिका कुरा अघि भनेको थिएँ नि मैले, पराप्रेम लक्षणा भक्ति, तीन प्रकारको भक्तिको वर्णन गरिदिन्छु भनेर भनेको थिएँ। किन ध्यानलाई महत्त्व पहिलो, यो ध्यानको विषय सकौँ, किन ध्यानलाई पहिलो महत्त्व दियो भने गरुड पुराणमा एउटा श्लोक आउँछ, उत्तमः मानसी पूजा ग्रन्थ पूजा च मध्यमा अधमा कल्पिता पूजा बाह्य पूजा धमाधमा। सबैभन्दा उत्तम पूजा भनेको मानसिक पूजा हो अरे। ध्यानद्वारा गरिने पूजा, ध्यानद्वारा गरिने सेवा। अब ध्यानद्वारा गरिने पूजा पनि म भोलि पर्सि बताउला, आज होइन। कसरी ध्यानद्वारा गरिन्छ मानसिक पूजा, त्यो सबैभन्दा राम्रो पूजा हो, उत्कृष्ट हो। रत्नै कल्पितमासनम हिमजलै स्नानं च दिव्यम्बरम, एउटा शिवको मानस पूजा श्लोक छ, त्यो श्लोकको अर्थसहित मैले बताउला, प्रसङ्गवश अगाडि आउनेछ। त्यो सबैभन्दा राम्रो मानसिक पूजा यानि ध्यान हो। दोस्रो पूजा भनेको ग्रन्थ पूजा, यो शिव पुराणको पूजा। अब यसको पूजा भनेको यहाँ अगरबत्ती बालेर आरती गर्नु त पर्छ, यहाँ बेसरी अक्षता फुल पानी जल चढाउनु यसको पूजा होइन। यसको पूजा हो यसको अध्ययन गर्नु। जसै कसैले भन्यो नारीको पूजा गर्नुपर्छ, हामी भनौँला। अब नारीको पूजा गर्नुपर्छ भन्दैमा अब अगरबत्ती लिएर आरती लिएर नारियल लिएर टाउकोमा फोरेपछि के होला? पूजा होला कि हिंसा होला? नारीको पूजा भनेको नारीले के चाहन्छन्, उनले लाउने वस्त्र कस्तो उनले इच्छा छ, उनको लागि आभूषणहरू, श्रृङ्गारको सामग्री, खानेकुरा, रहनसहनको व्यवस्था गर्नु नारीको पूजा हो। अब कोही बताइएला सुँगुरको पूजा, सुँगुरको पूजा अब सुँगुरलाई खिर पकाएर लिएर जाँदा मान्ला त उसले, उसलाई चाहिने त फोहोरै होला। उसलाई जसलाई जे आवश्यक पर्छ, जसलाई जसरी खुसी बनाउन सकिन्छ त्यो पूजा हो क्या। अब पुस्तकको पूजा भनेको यसको अध्ययन गर्नु, यसको पूजा हो। उत्तम मानसी पूजा ग्रन्थ पूजा च मध्यमा अधमा कल्पिता पूजा। अब यो कल्पना गरिएका पूजाहरू छन् नि, अब यति भन्दै गर्दा यहाँहरूलाई अलिक नास्तिकता जस्तो होला, त्यस्तो होइन। मूर्ति आदि पूजा गर्ने त अधम हो भन्छ, भनाइको तात्पर्य एकदम निम्न स्तरको पूजा हो त्यो मूर्ति आदिको पूजा गर्नु भनेको। तर मूर्ति पूजा नगरिकन यो कुरा बुझिँदैन, किनकि भगवान कस्तो थिए छन् भन्ने बुझ्नलाई मूर्ति हेर्न पर्छ। जसै क ख सिक्नका लागि कपुरी क, खरायो ख, गाई गोडे ग भनेर सिकाउँछ नि, खरायो ख त होइन, तर खरायो ख भन्दा बच्चा बच्चीले खरायो त त्यसै पनि चिन्या हुन्छ, देखिया हुन्छ। हो त्यो माध्यमद्वाराले जसरी क ख सिकाइन्छ त्यसरी मूर्ति, मन्दिर होइन, फोटो, यो चित्र आदिले भगवान बुझाउनका लागि कपुरी क खरायो ख पढाए झैँ पढाएको हो। अनि यो आवश्यक त्यति बेला जब भगवत तत्त्व यहाँहरूले बुझिसक्नुभयो भने अब मन्दिर धाइरहनै चाहिँ पर्दैन भन्न खोजेको। अब तपाईँले अपग्रेड हुने हो, बढ्दै जाने हो, यस्तो भनिएको। आउनुहोस् भक्तिका तीन प्रकार, भक्ति रेखा त्रिधा प्रोक्ता, सगुणा निर्गुणा पराह, सगुणा नवधा ख्याता, निर्गुणा साष्टविधा स्मृताः, दश लक्षण संयुक्ता पराख्या प्रेम लक्षण। सगुण र निर्गुण भक्ति। अब योगका कुरा पनि प्रसङ्गवश आइहाल्यो है, यहाँ बताइदिउँला। सगुण भक्ति भनेको नवधा भक्ति हो। श्रवणम कीर्तनम चैव स्मरणम पादसेवनम वन्दनम दास्य सख्य आत्मनिवेदन, यी 9वटा भक्तिका प्रकार हुन्। श्रवण, पहिला भगवानको लीला चरित्रको कथा सुन्नु एक। दोस्रो भगवानको कीर्तन गर्नु, उसको नाम गुण स्वभावको बारेमा गान गर्नु। तेस्रो स्मरण, सदैव उसलाई याद गरिराख्नु। चौथो अर्चन, पूजा अर्चना गर्नु। पाँचौं वन्दना, प्रार्थना गर्नु। छैटौं भगवानको दास, आफूलाई दास सम्झिनु, दासत्व स्वीकार गर्नु। अनि सातौं सख्य, म भगवानको साथी पनि हुँ। अनि आठौं आत्मदेखि आत्मनिवेदन गर्नु। यो नवधा भक्ति, यसलाई सगुण भक्ति भनिन्छ। अर्को छ निर्गुण भक्ति। निर्गुण भक्तिमा अष्टाङ्ग योग पर्छ। अष्टाङ्ग योगमा यम नियम। यम भनेको हिंसा आदि अशुभ कर्मलाई त्याग्नु। बिहान बिहान हा हु हा हु गरी योगा गर्ला, अनि दिउँसो अनि साँझ अर्कैतिर लाग्यो, लुछ्ने र सड्काउनेतिर लाग्यो भनेपछि त्यो योगले फाइदा दिँदैन, हैन? हो, यम भनेको हिंसा आदि अशुभ कर्म त्याग्नु, शुभ कर्मको धारण गर्नु यम। नियम भनेको शौच, सन्तोष, जप, तप र स्वाध्याय। जप गर्नु, तप गर्नु, स्वाध्याय अध्ययन गर्नु, पवित्र रहनु, सन्तोष रहनु, यो नियम हो। त्यसपछि आसन। आसन मैले अहिले भर्खरै बताएँ ध्यान विधिमा। आसन जित्नु, उसरी योगमा, पातञ्जलीको योगमा त धेरै आसनहरू बताइएको छ, 108 भन्दा बढी आसनहरू छन्, हैन? अनि प्राणायाम, अब प्राणायामको बारेमा पनि मैले भर्खर बताएँ। श्वास र श्वास प्राण गतिलाई नियन्त्रण गर्नु प्राणायाम हो। प्राण गतिलाई नियन्त्रण गर्नु, श्वासलाई जित्नु। अनि त्यसभन्दा पछि प्रत्याहार, मनलाई विषयबाट हटाउनु प्रत्याहार। यो मन सांसारिक वस्तुमा लागेको हुन्छ, सांसारिक वस्तुबाट यो मनलाई हटाउनु अथवा परिमित भोजन यसैभित्र आउने हो र आफूले लिएको लक्ष्यमा त्यो मनलाई लगाउनु। लक्ष्य के छ? भगवत प्राप्तिको लक्ष्य हो कि अथवा कुन लक्ष्य हो? प्रत्याहार। त्यसपछि धारण। मनलाई अब सांसारिक जागतिक कुराहरूबाट मनलाई हटाइसकेपछि अब कहाँ लगाउने त? सत्य सङ्कल्पमा मन लाउनुलाई धारण गर्नु। ध्यान विधि मैले अहिले भर्खरै भनिहालेँ। त्यसपछि समाधि, जगतदेखि विमुख हुनु समाधि हो। यो संसारदेखि विमुख हुनु समाधि हो। भनेको प्राणै त पछि छुट्ला, तर जिउँदै यो संसारलाई भुल्न सक्नुपर्छ सबै कुरा। त्यसैले सन्यासको अर्थ सम्यक न्यास इति सन्यास भन्छ। हरेक कुरा न्यास यानि हरेक कुरालाई त्याग्नेलाई मात्रै सन्यास भनिन्छ। संसारका हरेक कुरालाई अँगालेकै छ, मान चाहिएको छ, सम्मान चाहिएको छ, रुपियाँ पैसा चाहिएको छ, मिठो मिठो खाना चाहिएको छ। ओहो, आजकलका साधु सन्त त बडा गजबका पो हुन्छन् त। मिठो खाना चाहिन्छ, दुध, काजु, किसमिस, बदाम, हैन? अनि त्यस्तो खाना चाहिन्छ। सेवक चाहिन्छन्, सेवकले पनि पुग्दैन, सेविका चाहिन्छ। आजकलका जोगीहरू सेवकले हुँदैन, त्यो पनि एक दुईवटा हो र 8-10 वटा पो राख्छन् त। अनि फेयर एन्ड लभली दल्छन् चेहरामा। त्यस्ता साधु देखेको छु मैले, तपाईँहरूले देख्नु भएको छ कि छैन पनि। तिनलाई साधु भनिन्न, स्वादु हो, स्वादु। साधुको वेश धारण गरेर दुनियाँलाई ठगेर दुनियाँको चाहिँ स्वाद चाखिराखेका छन्। अनि त्यस्तै हुन् नरक, आफू पनि नरकमा जाने, चेला चपेटालाई पनि नरकमा हाल्ने भनेका तिनै हुन्। म त साँचो बोल्ने जानेको छु, हेर्नुहोस्, यसले घाटा पनि हुनसक्छ, फाइदा पनि हुनसक्छ। बोलो शिवशङ्कर भगवानको।
जय जय।
अनि एयर कन्डिसन महल चाहियो बस्दाखेरि, अट्याच बाथरुम चाहियो अरे। जस्तो कस्तो घर कोठामा बस्दैन, कोठाभित्रै ब्याड बिस्तारा नजिकै बाथरुम भएको घर हुनु पर्यो, हैन? अनि हिँडडुल गर्दाखेरि त्यस्तै कार चाहियो, हामी फलानो महामण्डले के के श्री श्री 1008 फलानो साधुको अर्थ हो सम्यक न्यास इति सन्यास, जसले मान सम्मान मिठो मसिनो। साधुको सम्पत्ति तीन चिज हुन्छ अरे महाराज, लोटा, सोटा, लङ्गौटा। योभन्दा तीन चिज राख्यो भने त्यो साधु मानिन्न। लोटा भनेको एउटा जलको लागि स्नान गर्न अथवा जल पिउन लागि, सोटा भनेको लौरो अथवा चिम्टा हुन्छ हैन, अनि लङ्गौटा, एउटा लङ्गौटा भन्दा अरू वस्त्र पनि नलाउ भन्छ साधुलाई, शास्त्रको नियम हो। यहाँ मारिहाल्छ नि, केही गर्दैनन्। बोलो शिवशङ्कर भगवानको नै, उहाँ त अब नागा साधु नै हो, समाजको कारणले लाउनु भयो।
जय हो,
महाराज हजुरलाई भनेको होइन, छ नि यस्तो धेरै। भोलि शिव महापुराणको शान्त शान्त शान्त।
जय जय हो,
अनि त्यस्तो स्थिति छ। अनि साधुलाई छोडिदियो, वानप्रस्थ आश्रममा पुग्नलाई कति कठोर नियम अपनाएको छ भने वानप्रस्थीले हलोले जोतेर उत्पादन गरेको अन्न समेत नखाओस् भन्छ, अग्निले पाकेको पकाए राम्रोसँग पाकेको अन्न नखाओस् भन्छ, हैन, अर्ध पाकेको अनि स्वयंले बनाएको, गाउँ समाजमा नबस भन्छ। अब त्यो सब हुँदै हुँदैन। यहाँ त हेरिने भनेको भेष हो, अलिक मोटो घाटो खाए पिए जस्तो भएपछि, लामो बाल पालेपछि, माला साला टन्नै लायो, चिटिक्कै फेयर लभली दलेर आयो भने साधु स्पेसल रहेछ। बोलो कृष्ण कन्हैया लाल की जय। भयो हो।
जय हो।
सांसारिक वस्तुबाट जो विमुख भएको छ त्यो वास्तविक साधु। अब पराप्रेम लक्षणा भक्ति, यसका 10वटा अङ्ग छन्। सेवा, दोस्रो श्रद्धा, तेस्रो दया, चौथो शान्ति, पाँचौं मैत्री, छैटौं तन्निष्ठा। तन्निष्ठा भनेको एकाग्रता। एकाग्रता कस्तो भने म एउटा दृष्टान्त कथा सुनाउँछु। एउटा नदी रहेछ, नदीभन्दा पारी देवीको मूर्ति थियो, ठुलो मन्दिर थियो, बडा सुन्दर मूर्ति भएको। अनि दुई भाइ, त्यो नदीवारी बस्ने दुई भाइ एक घरका, एउटा धनी भएछ, एउटा गरिब भएछ। अनि ती सदैव सानैदेखि त्यो देवीको पूजा गर्थे, पूजा गर्ने हरेक दिन नछुटाइकन गर्थे। अनि जो गरिब भएको भाइ हो उसले चाहिँ यो देवीले दाइलाई धनी बनाइछन्, मलाई गरिब बनाइछन्, म आजदेखि यो देवीलाई पुज्दैन भनेछ रिसले। दाई जहिले नदी तरेर पुज्न जाने, भाइ जहिले नदी तेरेर एक ढुङ्गाले हानेर आउँदो रहेछ, ढुङ्गा लिएर त्यो मूर्तिमा हानेर आउँदो रहेछ। त्यो नियम धेरै वर्षसम्म चल्यो। चलिसकेपछि एक दिन पूजा गर्न जान थाल्यो भाइ, दाई चाहिँ, भाइ पनि एउटा ढुङ्गा लिएर हातमा गयो। त्यही दिन पानी भयङ्कर वर्षा भएको रहेछ, नदी बढेको थियो, तर्न सकेन। तर्न नसकेपछि जेठो दाई अब पूजा गर्न जान सकिएन, अब भोलि गरौँला भनेर फर्केछ। कान्छो भाइले चाहिँ अब एक ढुङ्गा त नहानी भएन, वारीदेखि हानेछ ढुङ्गा लागेन, एउटा हान्यो दुईटा हान्यो, सयौँ ढुङ्गा हानिसकेपछि बल्ल लागेछ। अनि शान्त भयो, हो अहिले लाग्यो, देवी प्रकट हुनुभएछ। किन थाहा छ? एकाग्रता, तन्निष्ठा। यो भगवानप्रति राम्रै विचार राखेर भजन गर्नुपर्छ भन्ने पनि छैन। जिसकी भावना जैसी प्रभु मूर्ति तैसी। जब भगवान कृष्णको भागवतमा प्रसङ्ग आउँछ, त्यो मल्लयुद्ध त्यो अखाडामा प्रवेश गर्नुभयो कंसको, त्यहाँ कसैले राजकुमारको रूपमा देखे, कसैले आफ्नो पुत्रको रूपमा हेरे, सानो थियो, कसैले युवतीहरूले आफ्नो प्रेमीको रूपमा पनि हेरे, आफ्नो आफ्नो भावना भयो। अनि युधिष्ठिर महाराजले युधिष्ठिर महाराजको प्रश्नमा नारदले कसरी सम्झाउनु भएको छ भने, गोप्य कामाद भयाद कंसो, गोपिनीहरूले काम वासनाले माने, कंसले डरले भगवानको ध्यान गर्यो अरे, हामी प्रेमले गर्दैछौँ। अनि शिशुपाल, दन्तवक्र आदि राजाहरूले रिसले, द्वेषले भगवानको भक्ति गरे। सबैभन्दा उत्तम भक्ति कसको भयो अरे? गोपीको। अनि दोस्रो कंसको भक्ति। कंसको भक्ति पनि दोस्रो लेभलको मानियो। किन थाहा छ? किनकि भले दुश्मनी थियो तर एक क्षण उसले कृष्णलाई भुलेको थिएन। कृष्ण कालो छ अरे भन्ने सुनेपछि त्यो दरबारमा भएका महिलाहरूको कपाल समेत खौरिएछ त्यसले, कालो कपाल भनेर सब महिला समेतलाई टक्ला बनायो। यो आँखी भौ समेत राखेनछ, अँध्यारो हुनै दिँदैन थियो। कालोदेखि त्यति वितृष्णा जाग्यो, तर उसको भक्ति सफल भयो, मुक्त भयो। शिशुपाल, दन्तवक्र आदिले द्वेष गरे, गाली गरे, तर सायुज्य मुक्ति प्राप्त गरे। हो तन्निष्ठा एकाग्रता भएपछि भगवानले मन पराउनु हुँदो रहेछ। अनि आत्मविश्वास, विश्वास फलदायकम भन्छ। विश्वास छैन भने आधा विश्वास पनि छ, खै भन्नु बात हो हुन्छ भनेर गरिआएको छु भन्ने भयो भने हुँदैन। खै भन्ने भयो भने हुन्छ कि हुँदैन। व्याघ्र चित्तो हतो जपह। नारदजी एकपटक वृन्दावन हुँदै मथुरा जाँदै हुनुहुन्थ्यो। कृष्ण मथुरा गइसक्नु भएको थियो। बाटोमा जाँदै गर्दा एउटा सन्त भेट्नुभयो, बसेर पलेटी कसेर माला जपिराखेको सन्त, कृष्ण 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 जपिराखेका थिए। देखेछन्, आहा कस्तो भक्ति गरेको होला। अनि सोधेछन्, सन्तजी तपाईँ कृष्ण नाम जप्दै हुनुहुन्छ, के कृष्ण तपाईँलाई दर्शन देलान् त भनेछ। खै प्रभु, दर्शन देलान् भन्ने आशमा नै माला जपेको छु। गुरुजीले यो कृष्ण नाम जप गर, अवश्य तिमी कृष्ण प्राप्त गर्नेछौ भन्नुभएको थियो, लागिरहेको छु भनेछ। अनि अलि अगाडि गएको दो बाटोमा बसेको रहेछ, एउटा हातमा काँडा भएको लौरो लिएको, अनि बडा त्राटक लाएर बसेको रहेछ। नारदले भन्नुभयो, भाइ के गरेको, किन बसेको यहाँ भनेपछि त्यो कृष्ण जहाँबाट आए पनि बाटो यही हो, अन्तिम दो बाटो छ, यहाँ आयो भने त्यसलाई दुई लट्ठी त दिन्छु दिन्छु भनेछ। यो काँडा भएको लट्ठी त्यो भएर समातेको। ए मान्छे कृष्णलाई भजन गरेर ध्यान गरेर भ्याइ नभ्याइ छ, तिमी चाहिँ पिट्नलाई बसेको, आउँछ त कृष्ण, तिमी पिट्ने भनेर बसिरहेको छौ, यहाँ कृष्ण आउँछ त? आउँछ, अवश्य आउँछ, विश्वास छ मलाई, यही बाटो आउँछ। ए के गरेर त्यस्तो कृष्णले यस्तो रिसाएको, अहिले के गरेन, त्यसले के गर्दैन, त्यसले सुईको दुलोमा हात्ती त छिराइदिन्छ, त्यसले जे पनि गर्छ, त्योदेखि बहुत रिस उठेको छ भनेछ। अनि नारदजी जानुभयो कृष्ण कहाँ, सोध्नुभयो, कृष्ण मैले बाटोमा दुईटा भेटाएँ, एउटा सन्त जसले माला जपिराखेको छ, अर्को तपाईँको शत्रु पिट्ने भनेर लौरो समातेर बसेको छ, पहिले कस कहाँ जानुहुन्छ भने कृष्णले भन्नुभयो, म पहिले त त्यो लौरोवाला कहीँ जान्छु। किन? किनकि उसलाई विश्वास छ, आउँछ भन्ने विश्वास छ। सुईको दुलोमा हात्ती कसैले छिराउन सक्छ र? त्यो असम्भव कुरा हो। तर उसलाई त्यो कुराको पनि विश्वास छ क्या, यसले त्यो पनि गर्छ भन्ने। चाहिने भन्दा बढी म माथि विश्वास गरेको छ र एक क्षण पनि मलाई बिर्सेको छैन, कति बेला आउला भनेर पर्खेको छ, त्यहाँ त मैले जानै पर्छ। माला जप्नेवालाको त मन कता कता गइरहेछ गइरहेछ, माला त मुखले जपिराखेको छ, मन भने उसको कुनै ठेगाना छैन भनेछ। हो, त्यसपछि समर्पण भाव, पूर्ण समर्पित हुनुपर्छ। मैले हिजो कथा सुनाएँ द्रौपदीको। द्रौपदीले जबसम्म साडी थामेकी थिइन् तबसम्म कृष्ण आउनु भएन। जब अब म सक्दिनँ भनेर हात छोडिन्, अब म सक्दिनँ प्रभु बचाए बचाउनुहोस्, जे गर्नु छ गर्नुहोस् भनेर हात छोडेपछि भगवान आउनुभयो। समर्पण पूर्णता भयो। जबसम्म हामी आफै केही गर्दैछौँ भन्ने लागिराखेको छ नि, प्राप्त हुँदैन। मानवको स्वभावै त्यही हो, जति सफलता पायो मैले गरेँ भन्छ, बिग्रियो भने भगवान्लाई दोष दिन्छ। कतिपय त गाली गर्छन्। म बुढी आमाहरूको पुरानो गाली दैवको छोरो मर्ने भन्दा पनि सुनेको छु क्या। अब ठुलो घर लायो तीन तले भनेपछि मैले लाएँ, मैले यो गरेँ, चारजनालाई सुनाउँछ, यस्तो कष्ट गरेँ नि मैले, यस्तो दुःख गरेँ बनाएँ भन्छ। अनि कारणवश भूकम्प आयो अथवा केही भयो, भत्क्यो अथवा बिग्रियो भने हे दैव गरी खान दिनस् है भन्छ। हो, पूर्ण समर्पण भाव हुनुपर्छ। त्यसपछि अन्तिम अनन्यता, न अन्य इति अनन्यता। भक्तिभाव गर्दाखेरि सबै देवी देवतासँगै मान्न थाल्यो भने मान्न सबैलाई पर्छ, सबैको मर्यादा राख्नुपर्छ, तर भक्ति एकको गर्नुपर्छ, चाहे जसको गर्नुहोस्। अनि अन्तिम छ प्रेम। प्रेम नै जीवन हो, जीवन नै प्रेम हो। प्रेमले संसार अडेको छ, परमात्मालाई चाहिने पनि प्रेम हो। तपाईँ हामीले दिएको खीर, पुरी, सेलरोटी त्यो त हामीले भावनाले अर्पण गर्ने हो। त्यो भरे बाहुन बाजेको घरमा पुग्छ, केटाकेटी खान्छन् त्यहाँ। भगवान्ले त्यही स्वीकार गर्ने हो, हामी भावनाले दिने हो, होइन? सब कुरा त उसले दिएको छ, हामीले दिएर के हुन्छ? हो, भावना, प्रेम छ, प्रेम दिने हो। त्यो हो नवदा भक्ति, यो पराप्रेम लक्षणा भक्ति। यही पराप्रेम लक्षणा भक्तिले नै भगवत प्राप्तिको मुख्य तत्त्व मानिएको छ। आउनुहोस् एउटा भजन सुनौ, त्यसपछि शिवजीका युद्ध लीला, 50औं युद्ध लीलाहरू छन् र अब झाँकी पनि युद्ध लीला सम्बन्धी नै छ। झाँकी प्रस्तुत हुने समय छ, अझै एक घन्टा कथा गरौँ, त्यसपछि झाँकी प्रस्तुत गर्नेछु। जय हो,
जय हो बोले भक्तवत्सल भगवान को। ओम कृष्ण तिम्रो सम्झना कहिले नटुटोस्, परिहाले माया जालमा भक्ति नछुटोस्। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, परिहाले माया जालमा भक्ति नछुटोस्। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, परिहाले माया जालमा भक्ति नछुटोस्। जय हो। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, परिहाले माया जालमा भक्ति नछुटोस्। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, परिहाले माया जालमा भक्ति नछुटोस्। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, परिहाले माया जालमा भक्ति नछुटोस्। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, परिहाले माया जालमा भक्ति नछुटोस्। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, परिहाले माया जालमा भक्ति नछुटोस्। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, परिहाले माया जालमा भक्ति नछुटोस्। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, परिहाले माया जालमा भक्ति नछुटोस्। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, परिहाले माया जालमा भक्ति नछुटोस्। हरि परिहाले माया जालमा भक्ति नछुटोस्। हरि हरि परिहाले माया जालमा भक्ति नछुटोस्।
जय हो। एउटा
अघि राम पछि राम सबैतिर राम, अघि राम पछि राम सबैतिर राम, संसारमा रामै राम छैनन् खाली ठाउँमा। अघि राम पछि राम चारैतिर राम, संसारैमा रामै राम छैन खाली ठाउँमा। अघि राम पछि राम सबैतिर राम, संसारैमा रामै राम छैन खाली ठाउँमा।
हामी त पसिफिकमा अब काम हजुरको छ।
जय हो हरि सबैतिर राम, संसारैमा रामै राम छैनन् खाली ठाउँ। अघि राम पछि राम चारैतिर राम, संसारैमा रामै राम छैनन् खाली ठाउँ। अघि राम पछि राम सबैतिर राम, संसारैमा रामै राम छैनन् खाली ठाउँ। अघि राम पछि राम सबैतिर राम, संसारैमा रामै राम छैनन् खाली ठाउँ। हरि संसारैमा रामै राम छैनन् खाली ठाउँ। हरि संसारैमा रामै राम छैनन् खाली ठाउँ। हरे बोले श्री सीता रामचंद्र भगवान को, कृष्ण कन्हैयालाल भगवान को, एकाम्बरेश्वर महादेव भगवान को
बोलिए शिव शंकर भगवान को।
जय जय हो।
बल निग्रह कर्ता त्वं महेश्वर सतम गति, दीनबन्धुर दया सिन्धुर भक्त रक्षेण दक्षति। स्वयं महाबलीहरूको बललाई नियन्त्रण गर्ने, सज्जनहरूलाई आश्रय प्रदान गर्ने, दीनबन्धु दया सागर र भक्त रक्षा कार्यमा चतुर्बुद्धिले सम्पन्न हुनुहुन्छ भगवान शम्भ सदाशिव। उहाँका पावन लीलाहरू उहाँले भक्तहरूकै रक्षाको लागि र मुलुकमा, विश्वमा, ब्रह्माण्डमा शान्ति स्थापना गर्नका लागि कैयौँ दैत्यहरूको विनाश गरेर सन्त समागम, सन्तको रक्षा र धर्मको रक्षा गरेका पचासौँ युद्धका कथाहरू छन्। अब जसमध्येमा अन्धकासुर बडा सुन्दर कथा छ, सन्देशनात्मक कथा छ। आज अन्धकासुरको झाँकी पनि हुनेछ, पहिला म कथा सुनाउँछु। काशी क्षेत्रमा एकपटक भगवान शङ्कर गएर बस्नुभयो। पूर्वतिर मुख गरेर आनन्द बस्नुभएको थियो। कहाँ जानुभयो त भोलेनाथ बाबा भनेर पार्वती पछि पछि जानुभयो। अनि त्यहाँ बसेको देखेपछि पछाडिबाट आएर आँखा छोप्नु भएछ। यसरी हामी पनि गर्छौँ नि रमाइलो, कहिलेकाहीँ आँखा छोप्छौँ। आँखा छोप्नु भएछ, आँखा बन्द भयो। अब ब्रह्मतत्त्वको दृष्टि बन्द भएपछि संसार अन्धकार भयो। अब भगवान शङ्करले त्यही मौका पारेर पार्वतीलाई ढाँट फटकार गर्न सकेनन्, किनकि रमाइलो गरिराखेकी थिइन्, खुसी थिइन्। तेस्रो नेत्र खोल्नु भएछ। तेस्रो नेत्र खोलेपछि संसारमा उज्यालो त भयो, तर तेस्रो नेत्र खुलेपछि अग्निको ज्वाला सहित निस्क्यो त्यो। अब त्यो अग्निको ज्वालाको रापले तातो भएछ, गर्मी भयो, माता पार्वतीको शरीरबाट खलखल्ती पसिना बगेछ। अनि एक थोपा जमिनमा पसिना गिरेपछि एउटा बालक पैदा भयो। अनि त्यो बालकको नाम अन्ध्यारो अवस्था, आँखा बन्द गरेको अवस्थामा जन्मिएको हुनाले अन्धक नाम राखियो। अहिले अन्धक देवकुमार छ। जब बालक जन्मियो त्यत्तिकैमा यतापट्टि हिरण्याक्ष नाम गरेको दैत्य हिरण्यकश्यपुको भाइ, माता दितिको कान्छो पुत्र। हुन त धेरै जन्माइन् माता दितिले असुरहरू देवतासँग बदला लिनको लागि, सबैभन्दा पहिले जन्मिएका तिनै हुन्, हिरण्याक्ष र हिरण्यकश्यप। हिरण्याक्षले पुत्र प्राप्तिको लागि प्रार्थना तपस्या गर्दै थियो। भगवान शिवले त्यही बालक अन्धकलाई लिएर जानुभयो। के माग्छौ माग भन्दा म पुत्र प्राप्ति चाहन्छु भनेपछि ल्याऊ, यही पुत्र ल्याऊ भनेर दिनुभयो अन्धकलाई। अब अन्धकलाई पाल्यो कसले? हिरण्याक्षले, असुरले पाल्यो। अब असुरले पालिसकेपछि त्यो असुर भयो, उसको नाम अब अन्धकासुर भयो। अन्धक प्लस असुर बराबर अन्धकासुर। किनकि सङ्गतले, संस्कारले मान्छेको, मैले अस्ति भने यो जीवन जिउने कलाको क्लास हामी हप्तौँ लगाएर लिन्छौँ, यो पनि जीवन जिउने कलाकै क्लास हो।
यहाँ धेरै पैसा तिर्नुपर्छ, फी तोकेर लिन्छ, यहाँ तोकेर लिन्छ। इच्छा लागे दान गर्ने हो, नभए तैँले दान किन गरिनस् भनेर कसैले ढाँट फटकार गर्दैन, आएर मजाले कथा सुन्ने हो, फ्रीमा पाइन्छ हैन। ठुल्ठुला सेमिनारहरू हुने गर्थे पहिले पहिले, अहिले पनि चल्छन् यो मार्केटिङ गर्ने जो बिजनेस ग्रुपहरूले सेमिनार चलाउँछन्। अझ यो नेटवर्किङ मार्केट भन्ने हुँदो रहेछ एउटा। अब नेटवर्किङ मार्केटिङवालाले त झन् त्यो चलाइराखेका हुन्छन्, फी लिएर चल्ने हुन्छ। अब यहाँ त सबै कुरा सिक्न पाइन्छ, मजाले बस्यो, अझ नाच्न पनि पाइन्छ त हौ, हो कि नै? कति रमाइलो, नाच्दै गाउँदै ज्ञान लिनु त राम्रो कुरा हो। हो, जीवन जिउने कलाको एक छोटो सूत्र के हो भने सबैभन्दा मान्छे आफ्नो बुझाइ अनुसारको जीवन जिउँछ। अब बुझाइ कहाँबाट आउँछ भने विचारबाट। विचार कहाँबाट आउँछ? त्यो कहाँ हुर्कियो, त्यसले कस्तो पढाइ लेखाइ भयो। पढाइ लेखाइ मात्रै होइन, उसले के सुन्यो, के देख्यो, अथवा मौखिक रूपमा के चाहिँ ज्ञान पायो, त्यो पनि पढाइ लेखाइ नै, स्कुलिङ नै हो। अनि कस्तो स्कुलिङ भयो, कस्तो वातावरणमा हुर्कियो, दुनियाँ कस्तो थियो, समाजको कल्चर के थियो र उसको परिवारको कल्चर के थियो, त्यो अनुसारको उसको विचार बन्छ, विचार अनुसारको बुझाइ हुन्छ, बुझाइ अनुसार उसले जीवन जिउने हो। चोरको घरमा साधु जन्मिन त जन्मिन्छ, नजन्मिने होइन, तर बडो मुस्किलले। साधुको घरमा बरु चोर जन्मिन सक्छ, किनभने अब मिस्टेक कमजोरी त भइरहन्छ हो। त्यसो भएको हुनाले अब असुरको घरमा पालिएको असुरै भयो। हुन त देव स्वयं भगवान शङ्करको अंश हो, माता पार्वतीको पुत्र हो। अनि असुरको घरमा पालिएको हुनाले के गरेछ त भने अब ठुलो भइसकेपछि आफू पनि तपस्या गर्न भनेर गएछ। तपस्या गर्यो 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 गर्यो, भगवान ब्रह्माको ब्रह्मा प्रकट भए। प्रकट भएपछि माग बाबु के माग्छौ भने के मागेछ त्यो मूर्खले थाहा छ।